त्यो मेरो त्यो अफिसमा एकजना भाइले चलाउँथ्यो कि एउटा, त्यो के हो त्यो प्रेडेटर कि सेरेटर के?
त्यही हो, मसँग प्रेडेटर नै हो।
त्यो हो। आम्मा, के हो त्यो?
वाइल्ड। अझ त्यो चाहिँ टर्बो बटन कि त्यो दिँदै।
कसम भनेको 10 मिटर जस्तो यसरी गुड्यो भने त उड्देला जस्तो क्या। आम्मामामा, ह्वाम, त्यो बाइकको जत्रो साउन्ड छ हौ।
अनि
कति बोल्नु, बोलि नै रहेको छु, यता पनि बोल्यो, उता पनि बोल्यो।
No, the most funny is that उयो त्यसको टर्बोलाई हेर्न ठुलो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Episode 189, on the cusp of history. हामी 29th जुलाई हो कि के हो, जुन हो? जुलाई।
जुलाई।
जुलाईमा we are going to Delhi. Sanju mams, me, obviously the whole crew, के भन्छ, दिविजहरू त भइहाल्छ त्यहाँनिर, but hoping to see a lot of के भन्छ, पिपल फ्रम नेपाल, यताबाट पनि गइरहेको, उता दिल्लीमै भइरहेको स्टुडेन्ट्सहरू छ, definitely people who work there त्यहाँ।
Free ticket guys, free ticket.
होइन, एमएफएनको टिकट फ्री छ हाम्रो नोइडामा अगस्त 2मा भइरहेको छ, होइन? So just like kicking off त्यही नोटमै अब यो एपिसोड खास गरी अब अलिकति भए पनि गफ पासको हाम्रो एपिसोड पनि नगरेको धेरै धेरै भयो, होइन? च्यानल पनि अलिकति उयो राखौँ, but more focus towards the whole fight August 2मा जानुपर्छ है।
यो जाने हो। यो त बेसिकली लाइक रिमाइन्डर भनौँ न गफोपा साइडबाट। अब फाइट्स अन अगस्त 2, यो आउने फ्राइडे। अनि फर्स्ट अफ अल त जो जो त्यो साइड छ, इन्डिया साइडमा छ, हेर्न आइदिनु। अब नेपाली होम बोय रविन्द्रलाई सपोर्ट गर्न आइदिनु। होल जर्नी देखेकै होला सबैजनाले। त्यही हो, it's just a reminder for people who live in India, आउनु हेर्नु भनेर। अनि न त भए चाहिँ वाइल्ड छ नि है।
वाइल्ड छ यार नेपालीहरू त्यहाँ, आम्मा। फेरि
रविन्द्रकै कति साथीहरू रहेछ त्यहाँ, मैले कतिजनासँग कन्ट्याक्ट गरिसकेँ।
दिल्लीमा मात्रै होइन, दिल्लीबाट फेरि अरू ठाउँ पनि एक्सेसिबल छ नि त, लाइक यता उत्तराखण्डतिर। अब I don't अब like it might be a task to ask people to come, but अब if possible then आउनु, होइन?
त्यही त।
उत्तराखण्डबाट भयो, यता गुरगाउँ साइड, नोइडा साइड, त्यसपछि आग्रा, होइन, मेबी पन्जाब अलिकति, होइन, त्यहाँतिरबाट आउनु त्यस्तो खासै गाडी छैन, गाह्रो छैन, होइन? तर अब if possible आउनु, हामी भइहाल्छ। बिग साउट आउट टु हाम्रो काला दृश्य for hooking us up with a nice spot for our stay in Delhi, Noida भनौँ न मोर स्पेसिफिकली, होइन?
नोइडा।
त्यहाँ चाहिँ अब हामी साथीभाइहरू बसेर एक हप्ता ल्याङफ्याङ ल्याङफ्याङ एक हप्ता before we come back and get back to work खाले।
Thank you दाइ। अनि
मैले काम छोडेँ नि, थाहा छ?
थाहा भयो दाइ। त्यसैले त 4 बजे पडकास्ट गरेर तेज दाइले गर्दा जहिले 6 बजेको 6:30हरू गर्नु पर्थ्यो कि घर पुग्दा 9 बजिरहेको।
सो ए
यहाँ अब चाहिँ चिलमा 4 बजे पडकास्ट, घर पुग्दा नि 7 बजेर।
ए उयो त दिजको पनि क्लासहरू हुन्थ्यो, म मात्रै होइन।
त्यो पनि हो तर।
So just everything boils down to this one full circle fight अब, होइन? त्यही हो मेन। अब रविन्द्र पनि हेभी
हेब्बी रेडी छ, हेब्बी।
रेडी छ केटा। सिसन माम्सको भिडियोहरूमा हेर्दै थिएँ मैले अलिअलि, होइन?
नबिन the whole ट्रियो नै रेडी छ त्यहाँ।
ऊ त बालिनिज नै भइसकेछ।
युकीले सबैलाई त्यहाँ बालीकै त्यहाँ मान्छे म नेटिभ बनाइदिइसक्यो त्यहाँ,
अनि अस्ति अस्ति म सिसनको भ्लग्सहरू हेर्दै थिएँ कि क्या हाँस उठेको नि।
नेपालीमा बोलिदिइरहेको होइन।
अनि म त के के हो, नेपालीहरू टन्नै छ कि क्या भन्छ चाहिँ, उसले चाहिँ आफ्नै तालमा मात्रै बोलिदिइरहेको रहेछ
होइन, त्यो चाहिँ I feel like season दाइको आफ्नै ऊ जस्तो लागेको। मैले उसको अरू पनि टन्नै लाइक भिडियोहरूमा देखाएको छु कि ऊ जहाँ गए पनि नेपालीमा बोल, नबुझे नेपालीमा बोलिदिरहेको हुन्छ कि।
है। उसले आफै आफै सबटाइटल दिइरहेको टाइप थियो।
एउटा फनी ग्याग के उसको भ्लगहरूमा, मलाई फनी लाग्छ त्यो पार्ट।
फेरि अब होइन, बालीमा त फेरि मान्छे पनि नेपाली नेपाली देख्छ नि त।
Everybody looks Nepali.
त्यो त लन्ड्री गर्दाखेरि को यो नेपाली नै मान्छे हो कि क्या भन्नु पऱ्यो, लास्टमा फेरि इङ्ग्लिसमै भन्नु पऱ्यो।
त्यो चाइनामा नि त फाइट खेल्न गएको बेला के त, अनि चाइनिजसँग नेपालीमा मस्त बोलिदिएर आम्बो।
अलिक कन्फ्युज भइदिने रहेछ त्यसमा चाहिँ है।
रेडी छ तर गाइजहरू। अस्ति अब एनडब्लुसीको अब इन्स्टाग्राम पनि अलिकति अपडेटहरू दिइराख्नुपर्छ नि त। अनि मैले ठ्याक्क I was like त्यही मान्छे, एउटा मान्छेलाई चाहिँ रविन्द्रको यसो क्लिपहरू खिचेर पठा न भनेको थिएँ। अनि I made sure कि दाइले चाहिँ के, दिविज दाइले चाहिँ के भन्नुभएको थियो नि, लाइक जे गर, रविन्द्रको चाहिँ लाइक ट्रेनिङको चाहिँ नहाल, अब यता पानी सानी खाएको यताउता is fine, training गरेको चाहिँ केही नहाल है भनेको थियो कि। मैले ओके दाइ भनेर, अब म चाहिँ हल्का स्मार्ट एस भनेर, अनि अब पब्लिकलाई त अलिकति हेर्न मन लाग्छ नि त रविन्द्रको, अब all the clips were like ऊ पसिना स्वेटी मात्र क्या। अनि मैले चाहिँ होइन, अलिकति पन्चिङ ब्याग यताउता के हानेको त राख्नुपर्छ भनेर मैले चाहिँ योभन्दा अगाडिको फाइट, त्यति बेलाको ट्रेनिङको क्लिप 5 हो कि 6 सेकेन्ड थियो कि, त्यति एउटा चाहिँ अलिकति हालिदिएको थिएँ कि। अम्बो, अपलोड गरेको नेक्स्ट मिनटै दाइले मलाई फोन गरेर ज्याठा, म त एकछिन तर्तिर, सरी दाइ, एक्सट्रिम अपोलोजिजहरू के, अब के भन्नु। तर the whole crew, whole gang नै अब त्यो जोनमा गइसक्यो, क्रेजी भइसक्यो त्यहाँ।
सबैजना है युकी पनि।
यसपालि त बेल्ट ल्याउनै पर्छ, गेम अन भइसक्यो त्यहाँ, फोकस्ड।
तिमीले उयसको प्रोमो हेऱ्यो एमएफएनको? कस्तो लाग्यो?
राम्रो थियो नि, मजाको थियो नि। रविन्द्र उनीहरूसँग धेरै क्लिपै थिएन होला, अब त्यही त हो नि, प्लस आफ्नो आफ्नो होम बोयलाई त उनीहरूले देखाउँछ नि धेरै।
अलिक अलिक पेट्रियोटिक थियो है, ठिकै हो। तर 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 कस्तो वियर्ड वियर्ड हुने क्या, लाइक नर्थ इस्ट मान्छेहरू हुँदाखेरि चाहिँ अलिक वियर्ड हुने क्या, लाइक अब like general you looks more Nepali क्या अब।
ठिकै हो अब त्यही त, फेरि हाम्रो नेपाली क्राउड चाहिँ के भयो सब just because his name is Koreng, लास्टमा आम्बो त्यो कोरियनलाई पिट्दै अरे, आम्बो is not even Korean हो गाइज।
होइन, अनेस्टली भनेको तर लाइक हाम्रो नेपाली लाइक बेसिक जेनरल नेपालीहरूको ह्युमर अलिकति स्याडै छ नि,
देख्नु त देख्छ हो नि।
टु बेसिक खाले छ क्या अब, जेले पनि खुसी भइदिने। त्यसैले कतिजनाले अलिकति बुझ्दैन नि हाम्रो ह्युमरहरू पनि, अलिक अलिकति अलिकति सोफिस्टिकेटेड भइदियो, अलिक सोफिस्टिकेटेड प्लस नुवान्स्ड भइदिएर क्या उतातिरको हुन्छ नि। अनि उनीहरूलाई चाहिँ त्यही त्यही त्यो चिलपिल खाले चाहिने क्या। अनि के भन्छ, के भन्नु आएको थिएँ मैले,
एकछिन बिफोर that हजुरले हिजो हेर्नुभयो रनिन फाइट नाइट?
के अँ म त्यही प्रखरको फाइट अलिक डिसपोइन्टिङ लाग्थ्यो मलाई।
अँ नि
खै त्यो फाइट त like the other guy was like running, like energy चाहिँ अब लाइक चुट्ला टाइपको थियो कि, तर उफ्रेर भागेको भागे।
है,
एट सम पोइन्ट त अब लाइक बोर्ड टाइप्स हुन्छ नि। बरु त्योभन्दा अगाडि त विशाल साहुको फाइट चाहिँ मजा आएको थियो मलाई। विशाल साहुको फाइट हेऱ्यो?
विशाल Sahu, props to Vishal Sahu man, गुड थियो,
Vishal शाहको fight हेऱ्यो? दामी थियो त्यो फाइट चाहिँ। त्यो माम्स छ नि त्यो विशाल शाहको ओपोनेन्ट, त्यो चाहिँ पहिला रविन्द्रको कार्डमा थियो नि, उता गोवामा गोवा, ए गोवामा त होइन, अँ गोवामा खेल्दाखेरि रविन्द्रको कार्डमा थियो कि त्यो, अन्डर कार्डमा थियो रविन्द्रको त्यतिखेर।
he got the win. गोवामा गयो। विशाल साहुले दुई हो कि तिनचोटि नकडाउन हान्दैन थियो अर्कोलाई।
अँ त्यो अर्कोको तर ग्रिड चाहिँ थियो है, है दुई तिनचोटि ढलेर पनि आम्बो लास्ट पोइन्ट लास्ट मोमेन्टसम्म त स्वेडी भइसक्यो नि दुईजना।
थियो, राम्रो थियो, त्यो चाहिँ थियो।
त्यसले त आम्बो एल्बो यति बेसी खायो यार, म त एकछिन त ढल्छ होला भनेको, तर त्यसको अलिकति उयो चाहिँ रहेछ। त्यो मान्छे चाहिँ फेरि हेभी सो बोर्डर खाले छ क्या खास। त्यो फाइट त्यो सुन विशाल शाहको ओपोनेन्ट थियो नि, सोएब हो कि के थियो त्यसको नाम, त्यसको उसले चाहिँ आफूले आफूलाई लाइक इन्डियन कनर मग्रेगर टाइप्स भन्छ क्या।
सोएब थियो, हारेपछि बिचरा रुँदै थियो बिचरा, त्यत्रो ल्याङ्की एस डुड छ।
होइन छैन, तर अब उसको त्यस्तै लाग्छ कि, तर हिजोको फाइटमा चाहिँ even though he lost like अलिकति अर्न सम रिस्पेक्ट खाले क्या।
अँ फाइट त दामी थियो, मजाको थियो।
विशाल शाहले अलिकति आउट क्लास नै गरिदियो।
विशाल साहु चाहिँ कसम नाम राख्थ्यो त्यो सिक्किमको।
नाम त चमनले पनि राख्दियो नि आम्बो।
ए अँ कङ्ग्रेट्स चमन भाइ नि, कसम क्विक फिनिस अम्बो।
उही आम्बो फर्स्ट राउन्ड त he was getting piece नि अलिअलि, त्यो अर्कोले कस्तो नमिठो नमिठो कम्बो हान्दै थियो, प्याक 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 खाले क्या त्यस्तो खाले।
त्यही त, के टन्नै थियो यसपालि वारियर्स कोपको है। It was like Warriors Cove versus rest of the world type क्या, सबैजना।
को को थियो वारियर्सको?
त्यो एउटा थियो नि झन् त्यो, he won the fight अनि वाज लाइक त्यही क्राउडमै थियो कि ओए तैँले भने होइन 50-50 हो फाइट, कसरी 50-50 भन्दै अब कल आउटहरू हानिदिएर आम्बो I am Warriors Cove फाइटरहरू दिँदा थियो पुरा।
मैले त उसको हेऱ्यो
I know it's the adrenaline कि, बट एपी अब
कि एमेचर कि प्रो?
एमेचर थियो जस्तो लाग्यो, एमेचर थियो उसले
आम्बो त्यो निरञ्जन भन्ने पनि नमिठो नकआउट हान्थ्यो यार।
त्यही हो कि होइन, त्यसले चाहिँ ट्रायङ्गल हो कि के हानेको थियो।
निरञ्जन भन्ने उयो त पियुष छ नि, पियुषसँग ट्रेन गर्छ क्या। I don't know Manipuri हो कि के हो, जस अलिक लाइक त्यो ज्याक्ट खाले छ क्या त्यो केटा। आम्बो फर्स्ट राउन्ड नकआउट, टिक्यो पनि होइन नकआउट।
यस्तो खाले 1-2 हानेर चाहिँ सुताइदिन्छ। फर्स्ट त दुईजना एकछिनको लागि चाहिँ दुईजना लाइक लेग किक एक्सचेन्ज गर्छ होइन, प्याट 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 खाले। त्यसपछि त्यो निरञ्जन चाहिँ अगाडि गएर 1-2 हानिदिन्छ कि आम्बो सुताइदिन्छ होइन सिधै यस्तो खाले क्यानभसमा टाउको। त्यो अर्को केटा करण हो कि के भन्ने,
जस पियुष पनि है हेभी कसम दामी थियो इभेन्ट, राम्रो थियो। मेन कुरा चाहिँ के भन्दाखेरि अनेस्टली भन्दा for Indian MMA event broadcasting was very smooth. त्यो चाहिँ म प्रप्स दिन्छु कसम।
अगाडिको एनिमेसनहरू पनि हेभी थियो त।
होइन, स्मुथ रनिङ थियो क्या।
म त उयो स्टार्ट हुन आँटेको जस्तो क्या, त्यो पहिलाको त्यो डब्लुडब्लुईको त्यो थर्सडेहरूतिर आउँछ आफ्टर बर्नहरू भन्ने आउँथ्यो नि, त्यस्तै खाले
Because most of the events जुन पनि इन्डियाको हेऱ्यो कि ब्रडकास्टिङ त्यही प्रब्लमै त्यही हुन्छ नि त।
अन्डा जस्तो हुन्छ है। एक
अनि तर हिजो चाहिँ राम्रो थियो।
हिजो निकै इन्भेस्ट गरेछ हौ यिनीहरूले है, यसो हेर्दाखेरि क्या, like I think
every fight पछि चाहिँ नि बाहिर लगेर एउटा केटीले मेडल नि लगाइदिने,
I don't understand this medal and ट्रोफिजहरू चाहिँ एमएमएमा
अनि त्यो केटी फाइटर नि अक्वर्ड यतिकै पोज गरेर फोटो खिच्छ नि जाने क्या, के हो के हो टाइप।
है। त्यो मेडल खै I don't know man, I'm not one to, म कोही होइन है बोल्नलाई, तर मेडल र ट्रोफी चाहिँ के अरे मिक्स मार्सल आर्ट्समा चाहिँ वियर्ड लाग्छ, like any like combat sport, unless is like ओलम्पिक्सहरू types हो भने त अर्कै कुरा हो होइन।
त्यही त
तर अब झ्याट्ट बेङ्गलोरको कसले दिएको दिएको मेडल होइन, सुन पनि होइन होला त्यो होइन।
पियुषको तर माइक स्किल्स पनि त यहाँ हामीबाटै सिक्यो नि,
पियुषको त बोल्ने त हेभी छ नि,
हेभी थियो, राम्रो थियो। मलाई हिजो एकदम आर्टिकुलेट छ।
आर्टिकुलेट छ नि, प्लस लाइक उसको त्यो के भन्छ त्यो ब्रेकडाउन भिडियोजहरू गर्छ नि रिल्सहरूमा, त्यो पनि दामी छ नि।
That also help him के। हो नि,
त्यसको बोल्ने त
मजा लाग्ने कि सुन्दा, त्यसले बोलिराख्यो भने चाहिँ हेर्दा नि मजा लाग्ने।
बेलीहरू बोलिहाल्छ नि। अस्ति देखेन त्यो इन्डियन एमएमए अब बोलेको आम्मा, त जति बोले पनि समन who speaks र someone who does and speaks चाहिँ डिफ्रेन्सिएट चाहिँ हुन्छ क्या। पियुष चाहिँ हेर्दाखेरि you know like this guy does it and also like can speak खाले क्या। त्यो मान्छे हेर्दाखेरि चाहिँ बोल्ने मात्रै हो खाले क्या। त्यो हाम्रो त्यो पहिलाको थियो नि त्यो हाउडेको त्यो नेपालको के अरे त्यो एमएमए फ्यान कि कुनै के भन्ने त्यो जस्तो क्या, बोल्ने मात्र क्या। अब त्यो जिम चाहिँ कहिले गएको छैन होइन।
आवाज घिमिरे
त्योभन्दा त अहिले एउटा भाइ आएको छ कि प्र एमएमए भन्ने, प्रमा कि एउटा गुरुङ गुरुङ भाइ छ एउटा, क्या गुरुङ हो कि राई हो खै थाहा छैन। त्यो भाइ क्या हाँसु छ, उसले चाहिँ लाइक स्ट्रिम गरेर लाइक यतिकै त्यो उयो गर्छ क्या, कमेन्टरी टाइप्सको।
मैले देखाएको छुइनँ।
युएफसीको गर्थ्यो पहिला पहिला जस्तो लाग्यो, अनि अहिले चाहिँ अब त्यही अब रविन्द्रको फाइटले गर्दाखेरि अब हाइप छ नि त, सो उसले पनि गरेको थियो। दिविजको त्यो इन्टरभ्यूहरूको पनि त्यो उसले काटेको छ, हेर न एकचोटि युट्युबमा, उसको क्या हाँस उठ्छ, उसको रियाक्सनहरू क्या हाँस उठ्छ क्या। ऊ चाहिँ त्यो दिविजको भिडियो पनि हालेको थियो द के अरे the art of कुनै के अरे होइन, the art of like speaking like कुनै के भनेको थियो, विदाउट फियर खाले।
ट्रोलिङ हो क्या त्यही अस्ति त्यो उसँग इन्डियन एमएमए हबसँग उ गरेको होला।
अँ त्यसो मलाई त्यो भिडियो त अब मैले त त्यो इन्टरभ्यू हेरेको थिएँ नि त इन्डियन एमएमए हबसँग, अन्त त्यो अब त्यतिखेर हाँस उठेको थियो होइन ठिकैको, तर त्यो भाइको रियाक्सन देखेर झन् हाँस उठेको कि यस्तो हाँसिदिन्छ कि त्यसले त, आम्बो मजा आउँछ उसको भिडियोहरू हेर्नु। त्यो भाइ बरु ठिक छ त्यो
होइन तर it's good हो। अहिले रविन्द्रको यो होल फाइटले गर्दा जुन चाहिँ वेभ आइरहेछ एमएमएको नेपालमा, it's very good, राम्रो हुन्छ। अहिले बल्ल हेर्दा नि राम्रो लागिरहेछ, त्यो ग्रो भइरहेछ भनेर।
है। अब एक क्लाइम्याक्स अगस्त 2मा चाहिँ फेरि अन्त उयो पनि रहेछ नि त, सोलर एक्लिप्स पनि।
अस्ति हामीले पढाएको the whole earth will be shun into darkness for कति 6 मिनट्स है कतिखेर, त्यही 6 मिनट ज्याटा नकआउट भेटिदिन्छ अब
अँ कति अनि एक घाम फेरि फर्किँदाखेरि चाहिँ रविन्द्रले बेल्ट लगाइरहेको
आफ्टर चन्द्र कम सूर्य भने जस्तो
ह्यान्यु अन्त कस्तो मजा आउँछ होला।
नि।
त्यसपछि त यहाँनिर अन्त जाँदैन होला ट्रकमा, टिप्परमा बसेर जाँदैन होला,
युट्युबमा 6 के अरे हामी इन्डियाभन्दा 6 के अरे 15 मिनट अगाडि हो कि पछाडि हो?
इन्डिया पछाडि हो।
सो यहाँ 6:15 हुन्छ, त्यहाँ 6 भनेपछि सो
भन्ने मात्रै 6 7-8 बज्छ नि त्यो फेरि
हो र होइन? एमएफएन त अन टाइम हुन्छ होला, हुँदैन?
हुँदैन, कहिले केही हुँदैन।
आम्बो त्यसो त के
यो इन्डियन सब कन्टिनेन्टमा कहिले पनि केही टाइममा हुँदैन, सबै जाँदैछ त्यो कुनै के टेक्निकल डिफिकल्टी कुनै के भनेर।
भने त
अब I don't know, अब मेबी उनीहरूको त्यो हटस्टारहरूसँग त्यो स्ट्रिक्ट डेडलाइन छ भने चाहिँ I don't know होइन।
त्यही त जियोमा छ नि त त्यो। होइन हुँदैन होला।
So most probably 6:15मा हुन्छ नेपाल टाइम स्टार्ट। अब Rabindra is the main event, last fight of the night हो गाइज।
So last fight,
प्लिज है, मजाले भातसात पकाएर हल्का खानासाना, ब्रिङ your friends over, सबजना ट्युन इन हेरिदिनु होला सबजना।
वाच पार्टीहरू पनि हुन्छ होला यताउता होइन?
यताउता हुन्छ होला।
यता इडनतिर स्योर हुन्छ,
इडन र pump, the Pump Nepal always been good हाम्रो सपोर्टिङ पार्टनर।
पम्पमा sure हुन्छ, ट्याप आउटमा हुन्छ, सबै ठाउँमा हुन्छ।
प्लिज यसपालि चाहिँ सबजना ट्युन इन हो, हजुरबा हजुरआमा सबैजनालाई भनेर। यो एकदम पिपलहरूले बुझेकै छैन कि यो कत्रो हिस्ट्री क्रिएट हुँदैछ भनेर। क्रेजी हो क्या गाइज। म त अस्तिदेखि सोचे सोचे आम्बो वाइल्ड हुन लागेछ भनेर। वाइल्ड हुनु नि हो, this is the like stepping स्टोनै हो नि यो त कसम।
रविन्द्रको लागि पनि पर्सनली it's very cathartic खाले छ क्या, because the same place he went to as a labourer होइन, I mean अब obviously voluntarily because of his economic conditions, now he is going there to now no, now is being called there क्या, बुझ्यो नि?
अँ नि त्यही त, त्यो पनि by Jackie Shroff.
Now is being called over there and like अब this time पनि अब labour but to beat their people up खाले टाइप्सको लेबर क्या। So it's kind of cathartic उसको लागि पनि। I think I'm probably sure उसको लागि पनि it's gonna be very emotional, but keeping that aside, I know he'll perform उसको। तर अनदर लाइक उयो पनि हाम्रो के अरे सिसन माम्सलाई पनि I think lot of props has to go to him पनि होइन।
Yeah, of course.
उसको त्यो उसले चाहिँ फेरि के अरे फाइटको बेला म्युजिक भिडियो निकालेर हाम्रो होइन, सो I can त्यो माम्स कसम भनेको कि उसले चाहिँ एल्गोरिदम चाहिँ ह्याक गरिदिएछ, एल्गोरिदम चाहिँ ह्याक गरिदिएको छ कि उसले चाहिँ हेभी।
आम्बो है कसम।
मैले अस्ति यसो एनालाइज, उसले पनि भन्दै थियो त्यो भ्लगमा, अनि मैले पनि त्योभन्दा अगाडि खास मैले पनि यसो एनालाइज गर्दै थिएँ क्या, यो माम्सले चाहिँ यसै उसलाई ठ्याक्कै like when he needs the attention on him ठ्याक्कै त्यतिखेर गर्छ क्या यस्तो चिजहरू। And now that all the eyes are on him, अब ठ्याक्कै like direct that energy towards whatever he wants to क्या होला।
म भन्छु नि
अहिलेको लागि रविन्द्र छ नि त।
त्यो पर्फेक्ट मान्छेहरू जेल भयो क्या त्यो। कज रिमेम्बर यो गफ पास पनि सुरु गर्दाखेरि दिविज दाइले भनेको थियो नि, let me take this fight, let me generate some clout, त्यसपछि यो पडकास्ट गरौँ भने। सो I feel like उनीहरूको दुवैजना मेन्टल त्यो त्यस्तै उसमा छ क्या, साइकीमा क्या। दाई सिसन बानिया दाई, अब रविन्द्र त अफकोर्स आफ्नै उसमा हुन्छ। दिविज दाई र सिसन दाई चाहिँ अब पर्फेक्ट हो क्या, गुड म्याच मेकिङ हो क्या त्यो चाहिँ।
है
हो
चुच्दिम चुच्दिम खाले दुवैजना
नो मिस होइन त्यही तर
बालीमा एक ओइ बालीमा इलिगल हो है ओइ अच्छा। तर अब म त्यसको भ्लग हेर्दा क्या जानु मन लाग्ने यार बाली।
पर्फेक्ट। बाली
अँ नि अब यसो हेर्दा लाइक अति छैन नि, तिमी गइसक्यो?
हजुर बाली जानु भएको छैन? अम्बो कस्तो एरोगेन्ट पारा छ। म एकचोटि गएको छु, एकचोटि गएको छु कि म पहिला,
हँ म गएको छैन होइन त्यो उयो के न
तर म त हाउडे पारमा गएको थियो त्यो हाउडे स्कुलको बेला, I mean after like कलेजमा हुँदाखेरि गएको थियो।
होइन मलाई बालीको त्यो उसको video
I didn't have the fun like they are having क्या। म चाहिँ अब त्यो हाउडे कपालहरू जस्तो गएको थिएँ।
होइन, मलाई चाहिँ उसको त्यो भिडियो हेरेर चाहिँ के मजा लाग्यो भन्दाखेरि लाइक अति एक्सेसेबल र अप्रोचेबल ठाउँ खाले क्या होइन।
अनि स्कुटर कुदाउँदै मजाको
लाइक युजली लाइक अब फरेन कन्ट्री भनेपछि एकदम त्यो उयो लाग्छ नि त, एकदम रिस्ट्रिक्टेड लाग्छ नि त आफूलाई। एक त भाषा थाहा छैन हो, अब I don't know how the police are over there, how strict things are, I don't know नेटिभ्सहरू कतिको फ्रेन्डली छ थाहा छैन नि त।
त्यही त त्यही त uh
सो उसको त्यो भिडियो हेर्दाखेरि चाहिँ ए चिल रहेछ यहाँ त, अलिकति लाथालिङ गऱ्यो भने पनि त्यस्तो खासै के हुँदैन रहेछ, आफ्नो आफ्नै टाइपको। अब हामी त जेल पनि भइहाल्छ, मान्छे पनि त्यस्तै त्यस्तै देख्छ होइन।
त्यही
सो त्यसले गर्दाखेरि चाहिँ क्या जानु मन लाग्यो क्या। अनि ठाउँ पनि यसो हेर्दाखेरि त्यस्तो कम्प्लिकेटेड पनि छैन, टक्क स्कुटर लग्यो चल्दै यताउता खानु, मान्छेहरू पनि बोल्न सजिलो खाले। कतिवटा ठाउँ त हेभी रुड हुन्छ नि त
खाना पनि फेरि मिठो मिठास मिठास छ त्यहाँ त फेरि।
है। मलाई त थाहा भएको त्यही मात्रै त्यो के अरे नास्तिक गोराङ मात्रै थाहा भएको।
नासी गोरेङ मी गोरेङ नासी गोरेङ,
के हो मी गोराङ चाहिँ?
त्यो चाउचाउ,
ए चाउचाउ
त्यो चाउचाउ मी गोरेङ लेखिरहेको
मैले भेप कहाँ राखेँ
ऊ त्यो कपको पछाडि छ।
मी गोरेङ है।
दाइहरू पनि 29मा आइपुग्छ नि इन्डिया?
सबैजना 29मा आइपुग्छ।
ठिक छ।
फोर्थमा फर्किने बेल्ट लिएर।
ठ्याक्क नेक्स्ट डे चाहिँ कहाँ जानुपर्छ भन्नु त? म at least I'm planning to go रविन्द्रको first जिममा, अलरेडी इन टक्स। म चाहिँ एक त्यहाँ गएर चाहिँ अब एक
अन्डरग्राउन्डवाला।
अब थाहा छैन कस्तो अन्डरग्राउन्ड हो कि ओभरग्राउन्ड हो, थाहा भएन।
त्यसले भनेको थियो जस्तो लाग्यो एकछिनमा अन्डरग्राउन्ड। खोइ कसले भने हो?
जस रविन्द्रको मैले त्यो अर्ली डेजको कुराहरू यताउता रविन्द्रबाट बुझेँ। अनि उसले चट्ट उसको कोच सोच यसले मलाई सबभन्दा हेल्प गरायो, यो सबै भनेछ। म चाहिँ एक त्यहाँ गएर एक बुझेर आउँछु के रहेछ। I'm pretty sure राम्रो के कन्टेन्ट नै पाउँछ त्यहाँ।
एक इन्टरभ्यू लिइदिए
एक इन्टरभ्यू लिँदै गएर आम्बो, रविन्द्रको मैले फुल स्कावर हाने नि आम्बा युट्युबमा।
उसको पुरानो।
उसले पहिला रविन्द्र वाज अ भ्लगर हो पहिला त, यस्तो चिल भ्लगर कसम। गाइज म रिङ छिर्दैछु भनेर ड्याम डुम पिटेर गाइज मैले फाइट जितेँ। अम्बो, फेरि प्रो फाइट, एमेचर नि होइन, प्रो बाउट हो। बिफोर फाइट I'm म छिर्दैछु, यही हो आजको केज, मेरो साथीहरू।
ए अस्ति दिएको थियो।
त्यसको काट्या हो कि मैले, कति धेरै छ उसको। अन्त रविन्द्र फ्रम बझाङ हमारा भाइ कैसा फिल हो रहा है। रविन्द्र नि हिन्दी राम्रो रहेछ, थोडा थोडा यताउता दिइरहेको थियो कि गाइस यो फाइट गर्ने, यो हो केज, यहाँ हो भन्छ। अनि त्यसपछि उसले hands it to somebody, walk in नि खिचिदिरहेको हुन्छ हो, वक इन नि गर्छ, ड्याम डुम पिट्छ। गाइस फाइट सक्यो, मैले जितेँ।
ठिकै हो
ठिकै, यस्तो चिल भ्लग के, फाइट खेल्दै इन एन्ड आउटको भ्लगिङ के हो, अति क्रेजी
है। तर आम्बो रविन्द्र हेभी कन्ट्रास्टिङ मान्छे छ यार, in and outside the ring खालेको बिचरा
हो नि। तर the more you C यस्तो उसको पहिला पहिलाको कुराहरू, झन् झन् you feel like A this guy deserves it all types के।
है।
कसम
अति स्विट छ बिचरा,
अति नै हम्बल। अम्बो उसको साथी त्यहाँ ग्याङ अनि some guy was defending saying like होइन कोरेनलाई त्यो अलिक हिन्दी राम्ररी बोल्न आउँदैन, त्यस्तो रुड वेमा बच्चा भने होइन टाइप्स क्या।
बच्चा बच्चा छ अलिकति जेसुकै होस्
त्यही त होइन, we get it, तर ठिकै छ, हामीलाई पनि त्यो रिस चाहिरहेछ, त्यति त चाहिए छ नि। फाइटमा नि कहाँ अब हाँस्यो
होइन। तर उसको त्यो लाइक उसले भन्ने पारा, उसको बडी ल्याङ्ग्वेजबाटै देखिरहेको थियो कि
देखिहाल्छ नि। ए अझ नि अपोनेन्टलाई नि, ए उसको लास्ट अपोनेन्ट टट्टी थियो यताउता हो भन्दै थियो त नि।
उसलाई चाहिँ I don't think त्यो मान्छेको के भन्छ पर्सनालिटी चाहिँ त्यस्तो हो, तर I think he is being coached to become more marketable क्या, to generate hype for his fights. किनभने अब इफ अब there are only few fighters who can go and blast in the ring and come back and like not do anything, not say anything, and people still come to watch. त्यस्तो खालि धेरै थोरै हुन्छ क्या।
अँ
But if you already can beat people up in the ring, it doesn't hurt to like के भन्छ अलिकति मार्केटेबल हुन it helps नि त। सो त्यो उसको त्यो हेर्दाखेरि चाहिँ it looks like he's being coached into saying certain things खाले हुन्छ नि, किनभने उसको नेचुरली आइरहेको थिएन कि।
अफकोर्स।
म चाहिँ जस्ट my analysis हेर्दाखेरि चाहिँ नेचुरली चाहिँ आइरहेको थिएन, अब हेजिटेटिङली भनिरहेको थियो। But whatever is said is said अब होइन, अब त्यही।
मैले चाहिँ उसको सबै पुरानो कुराहरू हेर्दा चाहिँ उसको पर्सना नै त्यस्तै थियो, अग्रेसिभ फाइटर, जहिले पनि त्यो अग्रेसिभ अग्रेसन के। अनि अब नामै इन्डियन राइनो, अति खतरा छ, खतरै, like he's a dominating fighter. All his last fight हेर्नु न, ड्याम डेन्जर छ। वान फाइट he lost, त्यो पनि त्यो अङ्कित बिष्टसँग, त्यो पनि क्लोज फाइट थियो। अन्त फेरि उताको रविन्द्र ढाँट रहेछ, हम्बल फार्मर होइन। उसको कथा पनि स्याड एज फक नि, अब पुरा मा कता गाउँबाट हो, कति किलोमिटर हिँडेर just to get vegetables and all. Wrestler, पहिलाको नेसनल रेस्लर हो के रहेछ, then he switch to MMA because there was no money in wrestling. Story चाहिँ एकदम दामी छ क्या, अति नै दामी छ मलाई। सो बट त्यही हो, you gotta support your own भने जस्तै हो।
यो फाइटमा चाहिँ एम्पथी लेभल चाहिँ अब लाइक अफ the charts खालेको
अँ अफ the charge नि दाइ, कसम भने म त भिडियोहरू बनाउँदा पनि होइन यस्तो नि गर्नुहुन्न टाइपको, तर नाइस डुडै हो भनेर।
उसकोमा।
उसलाई पनि मोस्ट प्रब्लम त्यो एमएफएनले अब खिच्न आएको थियो होला नि त उसको जिममा, सो मोस्ट प्रब्लम उसलाई पनि हल्का अब सिकाउँछ नि त।
अँ त्यो त अभियसली राम्रै थियो त्यो प्रोडक्सन उसको खिचेकोहरू। यताबाट चाहिँ के हामीले पठाइदिएको रविन्द्रको कि उनीहरूले आफै निकालेको?
अब दाइलाई कन्ट्याक्ट गऱ्यो होला, दाइसँग सिसन बानिया छँदैछ, सिसन दाइले खिच्थ्यो होला नि त।
होइन, त्यो त पुरानो पुरानो हालिदिएको थियो।
होइन, त्यो छोटो क्लिप थियो नि दिविजाले बोलेको, Rabindra has to prove it, I can say anything, Rabindra will prove.
त्यो त that Was before एक्युबीको फाइटको हो त्यो।
ए हो,
अन्त भनेको छ त रेस्ट पिरियडको बारेमा। रेस्ट पिरियड त भएको छैन नि, because is already fought AQB अस्ति भर्खरै। त्यो रेस्ट पिरियड जुन चाहिँ थियो नि एक्युबी र उसको रविन्द्रको लास्ट फाइट कोरीको बिचको एक वर्ष थियो नि त्यतिखेर, त्यसको त्यतिखेर पो बनायो त त्यसले।
ए अँ त्योको क्लिप पो हो त्यो।
त्यो उनीहरूले निकाले जस्तो लाग्यो कहाँबाट,
ए त्यसो भए त छैन, त्यही त they don't have anything on us के हो त्यो सब। अरू त सबै त्यो पुरानो पुरानो हो, त्यो त मैले नोटिस गरेँ कि त्यहाँ इन्डिया आएपछि अब खिच्छ होला नि अब,
पुरानो नै निकालेको। अब त बेल्ट लगेको खिच्छ, अब के खिच्छ।
त्यही भएर
and new
and new I mean उसको पनि त एउटा टाइटल डिफेन्स त रहेछ चुङरेङको।
चुङरेनको
Is just भर्खर The recent भर्खर त बेल्ट समातेको मान्छे हो अब।
कुन चाहिँ त्यो कान्ताराजसँगवाला हो।
सरी सरी ब्रो अब।
तर अङ्गद बिचसँग पनि पछि रविन्द्रको हुन्छ होला यार। अङ्गद बिच चाहिँ अब लाइक प्रिटी, ऊ त रोड टु युएफसीसम्म पुगेको मान्छे हो नि त। अनि I think Chungren was also supposed to go there.
So चुङरेनको चाहिँ म्यानेजमेन्ट र चुङरेनको टिमसँग खै के कुरा मिलेन यताउता भनेर
त्यो चाहिँ वर्स्ट यार एज एन एथलिट।
त्यही त।
त्यो स्किल्सले गर्दा पनि होइन क्या, अब लाइक आउटसाइड एलिमेन्ट्सले गर्दाखेरि त्यो आफ्नो ड्रिम जुन चाहिँ छ नि लाइक ग्रास्पमा हुन, अरू चिजले गर्दाखेरि नहुनु त्यो वर्स्ट थिङ हो जस्तो लाग्यो। That's why you need to have a really good team behind you.
Government हाम्रो पनि त रविन्द्र हेर्नु न, अब दिविज दाई सिसन दाईहरू नभए भए त कहाँ हुन्थ्यो यत्रो त यार। युकी नभए भए, युकी नभएको भए।
है
There is a lot of factors नि that help यो सिचुएसन पुग्नलाई।
कति it only took about what like 6-7 years. 6-7 इयर्समा के के भइसक्यो भन्दा अब we've gone through how many, कतिवटा उयो भयो एनडब्लुसी,
6
सिक्सवटा भइसक्यो। वरियर सिरिज दुईवटा गरिसक्यो, एनडब्लुसीको दुईवटा कार्डमा रविन्द्रले हेडलाइन गरिसक्यो। एन्ड is
दुइटा कसो दुइटा ए अँ फर्स्ट नि त हो नि साँच्ची।
दुईवटा फर्स्टको पनि दुईवटा हेडलाइन गरिसक्यो।
ए अब त बिर्सिरह वान वान रविन्द्र बिचरा जेसन लिङ्डो मलाई भर्खर याद आएर
त्यसपछि वान च्याम्पियनसिप उनीहरूले चुडाइआएर मैले देखाएको थिएँ।
बिहा गऱ्यो नि अस्ति,
अनि त्यसपछि वान च्याम्पियनसिपमा गइसक्यो, दुईचोटि फाइट परिसक्यो होइन। त्यो ब्रेभमा गएर परिसक्यो।
ब्रेभमा गयो
I mean त्यो बिचमा फेरि यता आएको थियो, त्यसपछि ब्रेभमा गयो। एन्ड now like त्यही one full circle back to the place where it all started for Rabindra at least होइन।
full circle.
I think दिविजको लागि पनि अलिकति छ त्यहाँनिर होइन, because इन्डियाबाटै हो, त्यसले पनि स्टार्ट गरेको।
त्यही त मैले त्यो नेरेटिभ नि एकचोटि देखाउनु एउटा रिल चाहिँ बनाउनु मन छ क्या। अब यो त पुगेपछि बनाउँछु उता। ओ हाम्रो गफ फर पासमा यार, if somebody has a very nice laptop यार, प्लिज यार 6 दिनको लागि मलाई बरो गर्नु देऊ न यार, अलिक पावरफुल ल्यापटप यार। मेरो ल्यापटप लाइक it's ठिक ठिकै मात्र कि अलिक स्लो हुन्छ जस्तो लाग्यो कि, डा भिन्ची मात्रै चलाउनु पर्ने हो कि, सब फाइल्स कपी गरेर मलाई सफा गरिदियो कि म कसम आइड बी एकदम अनर्ड हुन्थ्यो यार म, प्लिज यार।
ओ त्यहाँबाट निकालेर किनिदेऊ न अन्त हाम्रो त्यो के अरे एडसेन्सहरूबाट निकालेर।
ल्यापटप
किन कति हो ल्यापटप?
त्यो ल्यापटप कति पर्छ जस्तो लाग्यो? अम्बो ल्यापटप वाइल्ड एक्सपेन्सिभ हुन्छ ल्यापटप, के भन्नु लाइक पावरफुल ल्यापटप
कति 1 लाख 2 लाख? कस्तो पावरफुल आम्मा, कस्तो चाहिने हो?
होइन। यस्तो हो, मेन त पिसीमा काम गर्ने मान्छेलाई जे गरे पनि जस्तो ल्यापटप चलायो नि तोरी नै लाग्छ। Of course be slow and यताउता, बट मेरो अब अहिले मसँग भएको ल्यापटप अब पिसीमा सबै कुरा गर्छु, अब एक्कासी ट्राभलिङ ल्यापटपमा गर्दा अब सानो स्क्रिन अलिक कन्डो यस्तो।
तिमीलाई खास अहिले ट्राभल गर्दा त it's mostly for social media त हो नि होइन, एडिट गर्नुपर्ने त लाइक च्याटवाला त, त्यसको लागि त ठिकैवाला किने भइहाल्यो नि।
ए
पछि तिमीले त्यो लामो लङ फर्म बनाउने त तिमी पिसीमै गर्छ होला नि।
नो सो त्यो युट्युब भिडियो टाइप्सहरू त बनाउनु परेको छैन, बट it's just like त्यो सानोमा पनि फरक पर्छ नि त। अब जस्तै यो अहिले अस्ति अस्ति भर्खर हालेको एक दुईवटा रिलहरू पिसीमा गरे पनि that's like 3-4 आवर्सको वर्क हो क्या। अब ल्यापटपमा गऱ्यो भने एक्सपोर्ट गर्दा 4 आवर्सहरू लाग्दिन्छ त्यस्तो भिडियोहरू, 2-3 मिनटको अलि हेभी लोड भएको भिडियोहरू छ भने इरी हुन्छ क्या।
म्याकबुक किन बेस्ट, म्याकबुक लिइदियो एउटा बेस्ट
मलाई एप्पल त कहिले मन परेन।
ब्रो। मैले पत्याउँदैन कि तिमीले, तर यस्तो हरामी भइसक्यो यो M4 स्याम फोरहरू आएकोदेखि।
तिम्रो न त तात्तिन्छ न त ब्याट्री धेरै खान्छ, प्रोसेसिङ
मैले त M4को ब्याड रिभ्यू पाएको छु। मेरो साथी हजुरले पनि चिन्छ नि, दिवेशकै त्यो अराउन्ड the कर्नरको, त्यसले अस्ति भर्खर M4 लिएको थियो कि
उसलाई बिग्रेको पिस पऱ्यो होला कसम भनेको, दामी छ
होइन, त्यसले चाहिँ अनि he does his work, त्यो अब त्यो सबै स्ट्यान्डर्ड नर्सरीहरूको यताउता के अब त्यो ड्रइङ सइङहरू, अन्त 6-7 महिना भयो अरे, अब चलाएको कन्ड जस्तो भइसक्यो भन्दै थियो।
कसम होइन। तर त्यो अब मेबी is one of है,
होइन, plus it's like Windows user हो कि म्याक ओएस हो हुन्छ नि त। अनि मलाई कहिले आएन कि त्यो ओएस के अरे म्याककोमा चलाउन।
बानी हो एकैछिन त। एकचोटि त्यो अलिकति सर्टकटहरू बसेपछि त सेम नै हो तिमीलाई। तिम्रो फाइनल कट प्रो क्या सजिलो छ तिम्रो, त्यो पनि वान टाइम पेमेन्ट हो। त्यो अडोबीहरू जस्तो त्यस्तो त्यो महिना महिनामा त्यत्रो पैसा पनि तिर्नु पर्दैन।
अडोबी त अबि गाइस स्टप युजिङ अडोबी है, अति हो त्यो त। अहिले
अनि डाभिन्ची छ भने त ल फ्री भइहाल्यो झन्।
डाभिन्ची बेस्ट कसम
मैले पनि चलाउनु थालेको छु है डाभिन्ची चाहिँ।
गुड
अन्त के भन्छ, हरामी छ हौ कसम भनेको यो M4हरू दामी छ अति।
ठिकै छ, अहिले पछिको लागि हो त्यो।
रेन्डरिङ पनि यति छिटो भइदिन्छ, यस्तो छिटो भइदिन्छ रेन्डर पनि, सजिलो पनि छ बोक्नु, हल्का पनि छ हो। घन्टा तिम्रो ल्यापटपहरू त्यो विन्डोजको त्यो उयोहरू त के हो आम्बो, फ्यान पनि यत्रो,
अनि यो मसँग अहिले यो हिलियस 2
अलिक चिक्ने रनवे टाइम पायो भने त उड्लै जस्तो क्या आम्बो फ्यान त त्यसको।
त्यही त एसरको हो नि त। अनि एसरको ल्यापटपहरू यस्तो हिटअप हुन्छ कि अम्बो तातेर गाह्रो न गाह्रो क्या।
त्यो मेरो त्यो अफिसमा एकजना भाइले चलाउँथ्यो कि एउटा, त्यो के हो त्यो प्रेडेटर कि सेरेटर के ए त्यो हो, आम्मा के हो त्यो
त्यही हो मसँग प्रेडेटर नै हो। अँ वाइल्ड अझ त्यो चाहिँ टर्बो बटन कि त्यो दिँदै त
कसम भनेको 10 मिटर जस्तो यसरी गुड्यो भने त उड्देला जस्तो क्या आम्मामामा ह्वाम। त्यो हाम्रो त्यो बाइकको जत्रो साउन्ड छ हौ त्यो, हाम्रो त्यो रेडिएटरको बज्दैन त्यो, त्यस्तो साउन्ड आउँथ्यो आम्मामामा हल्ला।
अनि
त्यो अफ हुँदाखेरि त शान्त हुने क्या, चुपचाप हुने, पिन ड्रप साइलेन्स त्यहाँनिर।
वाइल्ड छ त्यो।
तर ब्रो एक्सप्लोर गर तर एकछिन कसम भनेको त्यो पनि गुड अप्सन। अहिले त दामी दामी छ क्या त्यहाँनिर
हेर्छु पछि अहिले एकछिन नयाँ, अहिले I have to focus on something else हो।
होइन।
अम्बो
पछि भयो भने पनि अब त्यो त वान टाइम इन्भेस्टमेन्ट हो नि त ल्यापटप स्यापटपहरू त। अनि तिम्रो पिसी सेटअप पनि छ अलरेडी होइन, पिसी पनि, त्यसपछि ल्यापटप पनि छ। ल्यापटप चाहिँ स्लिक हुनु पऱ्यो क्या, लाइक एक्सेसिबल।
दिल्लीमा त यताउता गर्नु नि त्यो जे सबवे एन्ड अल नि ढुक्कै छ होला नि
के चाहिँ
मुभ अराउन्ड गर्न। अब रविन्द्रको त्यो पुरानो जिम खोज्दै जानु पऱ्यो यताउता।
अब्बुई दिल्लीको सबै तिमीले कहाँ अन्त न्युयोर्कको जस्तो भन्दा नि क्या, अब्बुई हरामी छ नि त्यहाँको।
किन राम्रो छ कि नराम्रो छ भने? दामी छ
रस आवरमा त अब्बुई निस्किनु गाह्रो हुन्छ।
के भनेको? ए हो ल
राम्रो त राम्रो छ, तर अब त्यही हो माइक्रो चढेको जस्तो हो। It's just that you're on a train खाले क्या, and it's like sweaty smelly Indian people around.
ठिकै छ। मलाई चाहिँ एउटा त्यो चाहिँ एकदम गर्न मन छ कि पुरानो उसको सब साथीहरू भेटेर।
Accessible त छ।
रविन्द्रले चाहिँ लाइक 2 महिना 3 महिना अगाडि मलाई भनेको थियो क्या, दाइ मेरो त टन्न साथीहरू छ। उसले चाहिँ so he was not sure त्यति बेला the fights gonna be at Delhi or त्यो के अरे मिर्जापुर भन्ने के अरे उसको घर त्यो चुङरेङको
मिर्जापुर मणिपुर हो,
मणिपुरमा हुन्छ कि दिल्लीमा हुन्छ भनेर। अनि दिल्लीमा भए चाहिँ दामी हुन्थ्यो, मेरो सबै पुरानो कोच साथीहरू
मणिपुरमा त कहाँ हुन्छ हौ, मणिपुर त अहिले एक्टिभ वार जोन टाइप छ।
टन्नै उसको लाइक 50+ जस्तो साथीहरू भाइहरू छ अरे क्या दिल्लीमा। अन्त मलाई एक अब एटलिस्ट अब 25 जना जस्तो त होला नि अझै त्यही एक गएर भेटेर एक हेरिदिउँ न के रहेछ।
छ होला टन्नै उसको पहिलादेखि।
30मा के हुन्न त, 31तिर त हुन्छ होला फेस अफ र वेन्स। ए 1मा हुन्छ नि फेस अफ त, छ सो 2 डेज एक्स्ट्रा पाउँछ त्यो दुई दिन चाहिँ अलिक प्रोडक्टिभ।
वेइन्स चाहिँ 31मा होला,
31मा वेन्स 1
फेस अफ चाहिँ, फेस अफ र सेरेमोनियल चाहिँ 1मा होला।
अलिक प्रोडक्टिभ भइदिनु 2 दिन चाहिँ। अनि 2 दिन चाहिँ एक प्रोडक्टिभ भएर घुम्दिएर अब
ओ मजा गर्नुपर्छ है दिल्लीमा।
त्यस्तै त हो। रविन्द्रलाई अब डिस्टर्ब गर्नु मिलेन।
अब त्यही त, अब दुई फाइट नसकेसम्म त अब हामी त हल्का साइडमा
साइड क्यारेक्टर्स
ऊ हामी छौँ है यता खाले त एकछिन मजा गर्दै गर्छु कि, तर हेरै रविन्द्र खाले।
म्यान्डी अब मजा भन्ने फाइट सकेपछि हो।
ओ बाई the way like जो जो यताबाट दिल्ली जाँदैछ, लक एन्ड रोल सपमा अझै पनि उयो you can still order है, त्यो सेकेन्ड लट स्टकहरू छ टी सर्टहरूको रविन्द्रको।
So it'll be nice if everybody arrives in Delhi with रविन्द्रको T shirt. रविन्द्रको T सर्टको त्यो proceeds will go and like support him as well, his journey. अनि because अब सबैजनालाई थाहै छ, एज अ फाइटर अब यसमा there is no support from like no like government, nothing. अब it's just couple of sponsors that he has, होइन?
छैन छैन, ह्यान्डफुल अफ पिपल हो।
अनि उसले आफू अब यता ड्युजहरूको साइडबाट आफ्नै गरिदिइरहेको छ। त्यसपछि उसको एक दुईवटा स्पोन्सर्सहरू छ, लाइक लटिडो एन्ड अल, होइन? त्यति हो, होइन? अब बिसाइड्स that उसको मर्चहरूबाट नै हो that everyone else can contribute to this journey and feel like, because he's carrying the Nepalese flag नि त on his back, so if you also want to feel like you're a part of that contribution, and it would feel like it, so रविन्द्रको T सर्ट्सहरू available छ लक एन्ड रोल सपमा। We'll put the link in the description. Social मिडियामा पनि छ। You can just go to Lock and रोलको page पनि हेर्दा पनि त्यहाँ पनि छ लिङ्कहरू। अनि डेलिभरी स्वाट्टै भइदिइहाल्छ, हाम्रो सनिस माम्सले पठाइदिइहाल्छ। अनि ए साँच्ची त्यो टी सर्ट पनि लगेर जानुपर्ने छ है उता। अनि त्यही हो। तिमी ठिक छ अन्त?
त्यो दिन चाहिँ ट्युन इन गरिदिनु होइन।
तिमी पनि जोनमा होला नि अन्त अब?
म त जोनमा छु, म त रेडी छु।
हेभी kill kill or be killed खाले
किल हो एमएफएनको प्रोडक्सन टिमलाई किल हो।
है। ए रविन्द्रको छुट्टै फाइट हुँदैछ त्यहाँ, यता सन्जु माम्सको छुट्टै फाइट छ आफ्नो त्यहाँनिर। एक खिच्दी है चाहियो नि त फेरि अब पछि अन्त फेरि
के भन्नु अब त्यो अब बच्चा, अब कोरियनले पनि बच्चै भन्दैन, बच्चा नभनौँ त, जस्ट अब डे वानदेखि देखिरहेको हो नि त। डे वान त भन्दिनँ, but just I was brought in अब डे टूतिर।
डे टू
अन्त त्यो दिनदेखि देखिरहेको नि त। First earliest memories I have is like Mandeep, Rahul, Rabindra, तिनजना गाइस। अन्त दाइले बोलाएर यही हो मेरो फाइटरहरू, यिनीहरूको एउटा सलिड भिडियो खिच त भने। अब मलाई केही आइडिया छैन, के खिच्ने पनि थाहा छैन। अझ लेटर लङ अब एमएमए रे, एमएमए के हो भने बुझेको छैन मैले फाइटिङको अरे। म चाहिँ यसै ऱ्यान्डम यस्तो गर्दै बसिरहेको छु। त्यो खै कहाँ छ नि थाहा छैन त्यो भिडियो कि। That was the first video I ever made for Lock and Roll, for MMA, for NWC कि। आम्बो त्यो पनि त्यो इजी इजीको के गडबड छ यहाँ, खै के यो अश्लील नेपालमा छ कि त्यो गीतमा।
अस्ति नेपाल
आम्बो यस्तो क्रिन्जी एस फक भिडियो छ कि त्यो, के बना होला है यो टाइप छ कि। बट
कस्तो क्रिन्जी हो। तिमीले आफूले बनाएको भिडियो?
मैले बनाएको हो, यस्तो वियर्ड छ क्या, के हो के हो टाइप छ कि।
ए त्यो त त्यस्तो हुन्छ।
But all I remember is त्यो सबै ट्रेनिङ सक्यो कि तिनजनाको, it was like 2 घन्टा यस्तो हार्डकोर स्पारिङ यताउता के सक्यो कि। सकेपछि अब तिनजना एउटा कर्नरमा, दाइ खै कहाँ गयो, अब म त्यहाँ क्यामेरा लिएर ठिस खाइरहेको छु, के गर्नु नि। मैले चाहिँ ऱ्यान्डम त्यो हुन्छ नि जो अङ्कल जोक्सहरू हान्दै छिर्न खोज्छु नि ग्रुपमा, है गाइजहरू के के भन्दै छिर्न खोजिरहेको छु। ए मलाई चाहिँ अब डेथ स्टेयरहरू दिइदिएको रविन्द्रले,
को यहाँ आएर यो खाले
को हो यो चाहिँ जाठा टाइप छ कि। राहुल पनि सेम होइन। मनदीप, साउट आउट टु मनदीप है युकेमा। Mandeep was the only guy was like म मनदीप टाइप छ कि, म नि म सञ्जय टाइप छ कि। Mandeep was always nice to me, no complain. अब फाइटर अहिले त मलाई युज टु भइसक्यो फाइटरहरूसँग कस्तो के हुन्छ, everybody has their own balance. Plus NWC 1को लागि ट्रेनिङ हुन्थ्यो नि त त्यो, so they were already in the zone and all. अन्त फर्स्टमा चाहिँ अब Rabindra, Rahul, plus they had no skills in front of the camera, in front of the mic. So I feel like day वानदेखि मैले उनीहरूसँगै स्ट्रगल गरेँ नि त। I was always there trying to help them, ओइ यस्तो गर यस्तो गर, म जहिले खिच्न आइदिन्थेँ। अनि I think they appreciated. त्यही भएर नि पछि चाहिँ बिस्तारै जेल हुँदै गएपछि चाहिँ नि अहिले चाहिँ अब आफ्नो स्टार बोय टक्क अब त्यहाँ पुग्दा चाहिँ यो लास्ट एक चाहिँ गर्नै पर्छ, म फुल दिनै पर्छ हुन्छ क्या, दिनै पऱ्यो।
है। क्यामेरा अगाडि नेचुरल हुनु पनि स्किल हो नि।
छैन नि स्किल हो कहाँ हो आम्बो।
मान्छेहरू यस्तो अक्वर्ड भइदिन्छ हाम्रो, it like त्यो भ्युवरलाई नै अप्ठ्यारो लाग्दिने क्या अब, उसलाई त्यहाँ हुनै मन छैन खाले क्या।
You why do think यो नेता सेताहरू फोन सोन झियो, क्यामेरा झियो कि त्यो इन्टिमिडिएट हुन्छ? चक्कु सक्कुले मात्र होइन हो, क्यामेरा एक पोइन्ट गरिदियो भने मान्छेहरू त्यहीँ मुत्छ हो, कसम भनेको। पब्लिक फेस गर्नु पऱ्यो कि मुत्छ क्या मान्छेहरू।
तिमीले क्यामेरामा कहिले बोल्नु खोजेको छ?
अनि त्यो एक्ज्याक्टली यस्तो अप्ठ्यारो हुन्छ।
होइन होइन भन्नाले like just by yourself, like speaking into the camera, bro, that is the most unnerving thing.
छैन, never done it. हो नि,
Like I think like if anyone tries it for the first time, That is the most unnerving. यस्तो वियर्ड लाग्छ कि, because हामी as human beings were so used to talking to अब मान्छे होइन, अनि अब उनीहरूको आफ्नो रियाक्सनहरू हुन्छ, like you're like conversing, अनि त्यो उयो हुन्छ, बाउन्स हुन्छ नि त होइन। क्यामेरामा बोल्दाखेरि चाहिँ ल डेड, नथिङ, केही छैन त्यहाँ होइन। म चाहिँ एकचोटि त्यो अब लाइक अनलाइन प्रेजेन्टेसन दिँदाखेरि होइन, अब अनलाइन मान्छेहरू
ए तिमी उताको चाहिँ क्यामेराको अफ हो?
सबैको अफ।
ए हजुर, एक्लै आफ्नो क्यामेरा अन अनि बोल।
अफ प्लस म्युट।
ए आम्बो,
अब म कोसँग बोलेको बोलेको होइन, म त त्यहाँ कन्फ्युज। अब लाइक एकछिन टाइम टाइममा यत्तिकै, टाइम टाइममा आफै म यत्तिकै सोध्दैछु क्या, लाइक सबैजना सुनिरहेछ नि टाइप्स क्या, छौ नि अहिले पनि खाले।
अम्बो, त्यो त टु मच भयो त्यो त।
5-10 मिनट बोलेपछि त वियर्ड लाग्ने नि, स्टार्ट गर्नु वियर्ड लाग्ने। त्यसैले मलाई यो अब Sisan is like a very like obvious example, but like anyone else also who speaks into the camera and like it's not an easy task, man, to speak the way they speak. कतिजना त क्या नेचुरली राम्ररी अब ओभर गर्नेहरू पनि छ त्यो लाइक तँ चाहिँ किन बेसी कम्फोर्टेबल भएको, like you have nothing to offer खाले मान्छेहरू पनि छ होइन।
अनि
तर those who have value to offer, उनीहरूले त्यो बोल्दाखेरि चाहिँ त्यो चाहिँ अर्कै स्किल। अनि अब अहिलेको लागि त अब मिडियम रिच, मान्छे धेरै रिच गर्ने नै त्यो नै त हो नि होइन। सो त्यो हेर्दाखेरि चाहिँ ओए यो पनि एउटा स्किल चाहिँ अब नयाँ जमानामा चाहिँ हुनुपर्नेवाला रहेछ खाले क्या। अब पहिला भएको भए त like it's mostly in person, अब अहिले त you can do the same thing and reach a lot of people through the internet होइन। सो त्यसले गर्दाखेरि स्पिकिङ इन टु the camera पनि स्किल नै रहेछ यार।
रविन्द्र त अझ इङ्ग्लिसमा दिन थालेको क्या आजकल।
त्यही त मैले खास म त्यही पोइन्टमा आउँदै थिएँ क्या खास यो रविन्द्र, राहुल होइन, यिनीहरूको त्यो तिमीले भन्यो नि त्यो फर्स्टको भिडियोहरूदेखि लिएर अहिलेसम्म हेर्दाखेरि अहिले त
गड ड्याम दाइ, कसम भने त्यो त अहिले बिलिभै गर्नुहुन्न। सो सुरुमा एनडब्लुसी आर्काइभ भनेर I started doing this सानो सानो भिडियोहरू युट्युबमा हाल्न, अब एनडब्लुसी केही त हाल्नु पऱ्यो भनेर। अनि राहुलको भिडियो बनाउँदा चाहिँ हम्मामा, जिम स्याटरडे खाली जिम, खाली जिममा म, राहुल अनि पुष्कर तिनजनामा छ। पुष्कर र राहुल बेस्ट फ्रेन्ड्सहरू। पुष्करलाई त्यहाँ साइड लाइनमा राखिदिइरहेको छु मैले हेल्प जसरी। राहुललाई खाली जिममा नि बोल्न नसकेको, बोल्छ बोल्छ बोल्छ, अनि ल है रेडी है रेकर्डिङ, अनि ल राहुल तिम्रो नाम, इन्ट्रोड्युस your self है, हेलो मेरो नाम, स्वरै नआउने उसको त, हेलो मेरो, अनि फेरि काटेपछि चाहिँ यत्रो स्वरमा हाँस्दै, ए दाइ खै मलाई त के हुन्छ हुन्छ भन्दै हाँस्दै। Pushkar had to like step in. पुष्करले बसेर आफ्नो बिट दिएर, I don't know, like Rahul was like a dirt in के अरे diamond in the dirt and Lock and Roll really polished him. पुष्करले चाहिँ फेरि हल्का हो दिइहाल्थ्यो कि त्यस्तै त नि। बट अहिले चाहिँ
पुष्करले है पुस टी टाइप्स
खाने वेस्ट
होइन। त्यही त रविन्द्रको पनि I seen the progress क्या।
आइयो
मैले उसको त्यो फर्स्टमा त्यो सिजनले हालेको भिडियोहरू त्यो बझाङ गएकोहरूमादेखि लिएर अहिले त अहिले त ऊ नेचुरल हाले क्या। अब त्यहाँ भ्लगमा पनि उयो जोक्सहरू हानिदिइरहेको, अनि त्यो जोक्स पनि फेरि not like simple.
नेचुरल भइसक्यो। अस्ति
अस्ति त्यो के अरे त्यो बालिकामा है उसको अपार्टमेन्टको ढोका चाहिँ मजाको छ नि त, त्यो कार्भिङहरू भएको, बाघको घर चाहिँ यस्तो, ए बाघको ढोका चाहिँ यस्तो हुन्छ।
हाम्रो
म क्या हाँस उठेको नि एकछिन त, खास चाहिँ यसको भित्र छ नि लाइक जोक्स खाले मान्छे, जस्ट लाइक अब निस्किएको मात्रै थिएन खाले क्या।
छ त्यही त, is all thanks to like Sisan दाई अनि हाम्रो सुशान्त प्रधान होइन, उहाँको पडकास्टमा नि गयो, becoming Sanjay. So all these opportunities that he got, सबै ठाउँमा पुगेर नि कम्फोर्टेबल हुँदै गयो नि। अब ब्रेभमा इङ्ग्लिसमै दिँथ्यो त्यहाँ फर्स्ट राउन्ड ठिकै हो भनेर। सोमामा पनि दिएको थियो एउटा, "Hello, my name is Rabindra" यताउता भनेर, त्यो पनि राम्रो मजाकै थियो।
त्यो त टी सर्ट बनाउनु पर्ने।
It's pretty nice नि, कज फाइटरको लाइफमा त्यस्तो प्र्याक्टिस अब गर्न खासै टाइम पाउँदैन नि। सो त्यही हो, माइनस the financial support, अरू अल काइन्ड्स अफ सपोर्ट चाहिँ मजाले पुगिदिइरहेछ, त्यो चाहिँ राम्रो हो। विशेष आउँछ, त्यही त।
फाइनेन्सियल सपोर्ट पनि आउँछ अब। I mean like it's a work in progress.
हामीले भन्ने सबै एक्चुली त्यही हो, we are talking to the people with money अनि who can spare us some. यसो हेरिदेऊ रविन्द्र चाहिँ स्टोरी एक हेरिदेऊ, it's a very nice story that you can follow होइन। It's not like you're wasting money, न हामी कसरी पनि पाउने होइन।
It's all for Rabindra अनि his journey. एक दिन UFC पुगेर एक नेपालको झन्डा हल्लाओस् होइन। अब त्यति बेला को हुन्छ ब्यान्टा वेन्टा, मेरा आबहरूसँग खेल्न पाइदियो भने होइन,
आम्बो है,
क्रेजी हुन्छ। सोच्नु न नेपाली केटा अब
सन ओम्यालीसँग है खेलिदिरहेको है, number 1 contender match Rabindra versus Sean O'Malley गर्दा आम्बो
सानो अति हुन्छ नि, सकेन त्यसपछि त आम्बो।
फर्स्ट राउन्ड ठिकै हो गर्दा आम्बो हेभी साइडमा हाती सिक्ने मार्दै मार्दै सन
सानो भाइलाई होइन मार्दै, सानो भाइलाई घुर्दिरहेको फेसअपहरूमा दिस दाइले आम्बो।
ओइ त्यो
ज्याटा कपाल पिङ्क गल गरेर आउँछ ज्याटा अरू।
हेर त्यसलाई आँखामा हेर, सन ओम्यालीको आँखामा हेर खाले क्या वेइन्स। आइयु that हँसाउँछ यार।
त्यही त हो। तर रब अफ हुने लाइक कुञ्जन नि पुग्यो अहिले सोमा, कुञ्जन नि पुगेछ सोमा।
कुञ्जन चाहिँ साइड लाइनमा साइलेन्टली त्यहाँनिर ग्रिम रिपर टाइप्सका फोटोहरूमा पनि आम्बो।
त्यही त एक्ज्याक्टली। अँ नि त्यही भने अस्ति त्यो युकीको फ्रेन्ड त्यो न्युजिल्यान्ड हुज फाइटिङ, उसले नि एउटा हालेको थियो नि त स्टोरी वेयर रेडी खै के। त्यसमा ठ्याक्क म त बिर्सिरहेको कुञ्जन यसो युकी स्याट यता कुञ्जन ए कुञ्जन यस्तो भन्दा हाम्रो केटा जस।
मलाई त क्या कुञ्जन त ग्रिम रिपर जस्तो लाग्दै थियो अस्तिको त्यो भिडियोहरू एकदम कुनामा क्या आम्बो स्मोल्डर गर्दै गरेको क्या हेभी यत्रो खाँदिएको भएर यत्रो भएछ यार त्यो मान्छे के हो अझै बढ्दैछ क्या अझ जस्टिन परियार होइन हाम्रो
त्यो त रविन्द्रले भने जस्तो रविन्द्र सुरुमा सोमा पुग्दा नि यत्रो यत्रो हुन्छ यार मान्छेहरू, मेरै वेट क्लास भन्छ यत्रो यत्रो हुन्छ भन्थ्यो नि त। तर अहिले उसलाई युज टु भइसक्यो। सो कुञ्जनलाई त्यही त होला नि, राम्रो हो नि अरूभन्दा नि। अब यहाँ नेपालमा कोसँग चाहिँ गरिराख्नु हो जहिले पनि, अब आफ्नै साथीभाइहरूसँग गराए गरे। यहाँ नेपालमा नो कमिटी नो कम्युनिटी, त्यो हुनै छैन, भाइबै छैन। I seen them train with the same people for 2-3 years constantly.
है।
Is only जहिले दाइले लक एन्ड रोलमा त्यो बाहिरबाट कोही कोही लिएर आयो यताउता ल्यायो भने मात्र हो कि, it's always the same people, जहिले त्यही हो। छैन नेपालमा छँदै छैन।
कुन
यत्रो लाइक बिगर पिक्चर हेर्दैन, यत्रो छ इगो त्यहीँ अड्केर बसेको छ। एमेचर लिगमा वर्ल्ड क्लास लेभल सोध्छ सबजना, एउटा फाइट जितेछ that world cup जिते जस्तो सेलिब्रेट गरेछ।
तिम्रो को यार नेक्स्ट बेट रविन्द्रको फुटस्टेप्स फलो गर्न?
रेकर्ड एन्ड अल सब हेर्दा त अब अफकोर्स कुञ्जन,
कुञ्जन बाहेक कुञ्जन त लाइक अभियस चोइस नै भयो त्यो।
Rahul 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 I feel like यस्तो क्या, राहुल चाहिँ के हो भन्दा नि हाम्रो राहुल भाइ चाहिँ अब यसलाई चाहिँ अब म त अरू केही गर्नै सक्दिनँ दाइ छ क्या हुनु।
राहुल म I feel like
हिज लाइक हुन्छ नि, म जे गरे गर, मेरो आमाको पावर छ मसँग, सबै कुरा जितिदिन्छु म मरे पनि यसमै मरिदिन्छु टाइपको छ क्या। सो त्यत्तिको ग्रिड भयो भने, त्यत्तिको एनर्जीमा आयो भने चाहिँ अब हुन्छ नि, ल है म चाहिँ तँलाई सपोर्ट गरिदिन्छु, लु तँलाई जे जे चाहिन्छ म गरिदिन्छु, तँलाई जे जे चाहिन्छ होइन। अब दाइले मेन कल गर्ने हो, दाइले हेरिदिइरहेको छ यताउता, I know दाइले सबै टाइम ठ्याक्क अन टाइम अन टाइम। Because 1-2 वर्ष अगाडि दाइले कुन चाहिँ पडकास्ट एपिसोडै भनेको थियो क्या, nobody is ready right now भनेर। सो अहिले फाइनली कुञ्जन मुभ भयो, सोमा गयो। He's an amateur fighter, त्यहाँ त मोस्टली प्रोफेसनलहरू त आउँछ, तर even being an amateur he moved on, सोमामा लगाएछ। त्यसरी त बिस्तारै अब लेभल अप हुँदै जाने। अब नेक्स्ट चाहिँ I feel like राहुललाई बाहिर कहीँ पठाएर एक्सपिरियन्स त दिनु पऱ्यो नि।
है म चाहिँ I feel like Prabal also has a lot of potential. Young पनि छ क्या, एज पनि राइट छ क्या प्रबलको।
टिम हेऱ्यो भने त दाइ कसम के अब जस्ट because हामी म लक एन्ड रोलको हो यहाँ हो भनेर भने होइन कि, एक सय खुखारहरू छ क्या। अस्ति लास्ट फाइट प्रबलको र तोरको फाइट हेर्नु न, आम्मामामामा क्रेजी थियो नि।
बिग अन्डरडग थियो नि प्रबल त्यो फाइटमा।
अँ नि
म त त्यो like couple of like a month ago, a month before that fight खासै तोर प्रेमले थाहा पनि थिएन कि। अनि त्यो अब त्यो थाहा भएपछि यसो हेरेँ होइन त्यसको फाइटहरू, आम्बो त्यसको त्यो नकआउटहरू त हरामी थियो नि
एक्सपिरियन्स त नेक्स्ट लेभल हो नि तोरको।
है।
कहाँ
He had like almost 20 fights होइन under his belt.
he was 14-7 त्यति बेला,
त्यही त होइन, more than almost 25 fights अन्त। ओइ कति हो मेरो म्याथ त ब्याड छ फेरि। त्यस्तै 25
13 + 7 20 हो, 14 + 7 21 होला।
त्यस्तै क्विक म्याथ्स हो नि त, not good maths के, क्विक म्याथ्स मात्रै।
अनि त्यो कार्ड दामी थियो यार है, त्यो कार्ड चाहिँ दामी थियो।
राम्रो थियो, दामी थियो। त्यसमा पनि त राहुलको फाइट फर्स्ट राउन्ड डोमिनेट हान्थ्यो।
त्यो कार्डमा
बान्ती ब्लाङ राहुलले चाहिँ फर सम रिजन जहिले आफूभन्दा लम्बु फाइटर पाउँछ फेरि अपोनेन्ट।
त्यो स्यागीको गीतमा छिर्ने केटाको नाम त के पो थियो?
युमतेर ताई पडिया साउट आउट है कस्तो युमतेर नि one of the most likeable fighter है अहिलेसम्म एनडब्लुसीमा आएको चाहिँ।
युमतेर। त्यो पनि हरामी थियो यार त्यो है।
Heavy very likeable guy.
Is like
Heavy भाइबमा आएर नाचेर वाट्स that gym, उसको अपोनेन्ट जतिन आएको जिम, जस अन्सुल जुब्लीकै जिम थियो नि त, लाइक it's good renowned जिमबाट आएको राम्रो फाइटर थियो नि त, चुट्दिएर नाच्दै गइदिएर।
उसको टेक्निकल प्रोवेस अति दामी थियो क्या त्यो। It look like he was way ahead of the other guy अपोनेन्टको क्या।
अँ दामी थियो। फेरि फनी गाई रहेछ, मिमहरू बनाउने टाइपको हो, मजाको क्या, एकदम हम्बल। जाने दिनु यो पैसाहरू देखाएर thank you NWC I got all my money भनेर उसले सेयर गरिदिरहेको स्टोरीमा हो। अब एज अ डिजिटल अब चलाउने मान्छे त मलाई त ढुक्क भयो नि त, एक सेयर हान्थ्यो, मैले फोर्स नि गराएँ होइन, ऊ फाइटरले आफै हाल्यो thank you no worries यस्तो यस्तो भनेर सेयर गरिदिएपछि सबैजनाले देख्छ नि त, we are legit look at this भनेर। We didn't make them post it है, आफै उसले आफै पोस्ट गरेको हो।
I think it's a very like एउटा उयो छ क्या, लाइक स्पेसली यो अब प्राइभेट प्रमोसन्सहरूमा खेल्ने, स्पोर्टिङ इभेन्ट्सहरूमा खेल्ने एउटा के भन्छ रेपुटेसन टाइपको भनौँ न होइन, where the fighter or athlete or whatever other sport it may be होइन, when they compete they not certain पैसा कहिले आउँछ भनेर क्या। तर अब दुई चाहिँ पहिलादेखि नै भन्थ्यो, and I've seen him make sure every time there is an NWC card, by the end of the night चाहिँ they clear all the dues, at least with the fighters क्या। मेन हाम्रो जुन चाहिँ अब सेन्टर पोइन्ट हो नि त of the whole like card, like whatever, अब विदाउट the fighters त के हो र होइन, मेन चाहिँ त्यो चाहिँ जहिले पनि हुन्छ क्या।
Take care of the fighter नै हो जहिले पनि।
And I think the fighters appreciate that as well. And I think अब after having conducted like six successful cards, अब स्प्रेड पनि हुन्छ नि त word.
Yeah.
I for sure know like at least 70 to 80% of the promotions, at least your Indian subcontinent, I don't think they pay the fighters on time.
No no
Some probably don't even pay at all. होइन,
अहिलेसम्म they don't हो कतिमा त।
हाउडे हाउडेको चिज यो ट्याक्स स्याक्स कुनै के कुनै के भनेर आधी दिन्छ एक त, अनि त्यसको माथि कतिजनाले ढिलो दिन्छ, अब कतिजनाले त दिँदैन पनि होला होइन, डुब्यो सुब्यो भनेर ब्याङ्क्रप्ट भयो यो because there are so many promotions who come and done one event and then like fucked off खाले क्या होइन। अब तिनीहरू त इजी भयो नि त अब। अनि त्यो चाहिँ I think fighters should अब हायर गरेपछि त obviously it's an obligation for the promotion to give पनि, बट एटलिस्ट लाइक अब when the general उ त्योहरू चाहिँ त्यस्तो गरिरहेको छैन, त्यसरी कन्डक्ट गरिरहेको छैन, and there is one promotion doing it, अब बायस भन् कि जेसुकै भन्नु होइन, तर like I think it should be out there to be known, like अब एटलिस्ट यहाँ फाइट गर्दाखेरि चाहिँ you know you're getting paid for sure खाले, एन्ड त्यो पनि like on the day of the fight.
Not just get paid के, you taken care of भनौँ न, सबै कुरा। Once you arrive to you leave हो, माथि तल you have nothing to worry about. Racism होस् कि प्रोटेक्सन होस् कि अब फुड लजिङ यताउता तिमीलाई यो चाहियो त्यो होइन, अब हुन्छ नि।
हाम्रो हो कहाँ रेसिजम चाहिँ कहाँबाट आयो? ए उयो
शुभम सेनको don't you remember त्यो कुञ्जनसँग फाइट हुँदाखेरि कुञ्जनले त नि केजमा आएर नि अनाउन्स गरिदिएको होइन, शुभम सेनले भनिरहेको थियो भनेर।
ए होइन, त्यसले त सोसियल मिडियामा बनायो नि त होइन।
या बट त्यही त हो नि, नेपालीहरू अब जहाँ पनि जे नि हुनसक्छ नि, अब ठमेल मात्र राखिदिन्छ जहिले, ठमेल राति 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 त्यस्तै त हो नि, सबजना वाइल्ड हुन्छ फेरि।
ए त्यो त अब फेरि out of the promotion होइन, त्यो त प्रमोसनको हातबाट बाहिरै हो नि।
No, it's a minor thing, but yeah, but still like yeah
अब त्यो त जेनरल पब्लिक कसरी बिहेभ गर्छ त्यो त।
it's more like हामी चाहिँ genuinely like we care about like no matter कहाँबाट आइरह हो। फर्स्ट अफ अल त thank you for letting our fighter also हुन्छ नि गेट that experience हुन्छ नि with good fighter in yourself. Whoever we invite is not like जहाँ पाइ त्यहीबाट बोलाइरह होइन नि त। दिविज दाई and the whole team make sure like whoever is fighting gets a proper opponent that is like good to be called, like okay, we can pay him, we can take care of him, we need him to fight this guy. Win or lose doesn't matter, amateur सी हो होइन, प्रोमा त झन् छँदैछ, बट एमेचरमा पनि at least make sure like it's a good fight, equal fight होइन, टक्क मिलेको होस्।
सो त्यो कल्चर चाहिँ राम्रै डेभलप भएर चाहिँ कि लाइक बिस्तारै बाहिर बाहिर, अब सिक्किममा भयो, रुसाल, हाम्रो रुसाल गोलेले नि he does all this.
त्यो अति इम्पोर्टेन्ट हो क्या, किनभने लाइक अब दिदीले भनिरहन्छ मलाई होइन, कतिजना फाइटरहरू they are like enthused क्या अब to fight in NWC mostly, अब इन्डियाबाट पनि होइन। अब कि यताको फाइटर त हामी धेरै जस्तो थाहा नै हुन्छ को को छ भनेर अभियसली, तर अब इन्डियाकोहरू पनि they want to fight in NWC because they know एउटा वान बेसिक थिङ त is always gonna be upheld भनेर क्या, the fighter pay होइन, त्यसको माथि the hospitality भइहाल्यो, and at the same time because of that दामी दामी फाइटर आउँछ क्या होइन, दामी दामी फेयर फाइटर होइन, गुड म्याचअप्सहरू। त्यसले गर्दाखेरि पनि अहिलेसम्म अब कार्डहरू कतिवटा लाइक अति एन्टरटेनिङ भइसक्यो होइन। अस्तिको लास्ट कार्ड त अति दामी भइहाल्यो। अब त्यसको माथि there are so many अब अपकमिङ, अब वान्स रविन्द्रको उयो सकेपछि probably there will be some more news regarding NWC or Warrior Series होइन, त्यसको लागि पनि।
अहिले त सबै एनर्जी यही रविन्द्रकैमा छ। कज टु बी फेयर, अब यो त लाइक मोन्युमेन्टल मोमेन्ट हो अब।
त्यो पनि अब फेरि ट्रिकल हुन्छ नि त, एनडब्लुसीमै त ट्रिकल हुन्छ होइन, लाइक नेपाल वारियर्स च्याम्पियनसिपमा पनि ट्रिकल हुन्छ because अब रविन्द्रले किक अफ गरेको हो एनडब्लुसीको होइन।
या, रविन्द्र नभए भए त कहाँ के एनडब्लुसी हो।
अनि त्यसको माथि अब होम कमिङ पनि भएको थियो उसको फेरि त्यहाँनिर एनडब्लुसीमै। अब अहिले त Rabindra has become bigger than NWC पनि।
ए अहिले होम गयो भने Corey Sutcliffe is also fighting soon है। कसम, अल the best है ब्रो।
ए कहाँनिर?
त्यही सेम युकीको वाला थियो नि।
ब्रेभ, ए ब्रेभ रे इटर्नल, इटर्नलमा
इटर्नल, त्यसमा अस्ति भर्खर मैले पोस्टर देखिरहेको थिएँ।
युकीको फाइट चाहिँ स्याड भइदियो नि,
अनि कस्तो
हेब्बी चुट्दिरहेको थियो नि युकीले सुरुमा चाहिँ। त्यो के थियो नाम, बेन वाट्सन हो कि के थियो, त्यसले सिधै सुट गर्यो होइन, युकीले निस्क्यो त्यहाँबाट स्क्राम्बल गरेर, I think reverse I think reverse गरेर त्यसपछि चुट्दै थियो मजाले।
बेन वाट्सन। हामी त अब मैले त त्यो बिचरा त्यो हाम्रो अर्को फेरि उसको नाम रविन्द्र नै हो, रविन्द्र जुङ लामा भन्ने। We came to Warrior Series वानमा के, you're in the commentary हो उसको फाइटमा नि। त्यो यस्तो रोल गरेर चोक हानिदिएको भाइ के, पुन्टे भाइ। उसले ऊ चाहिँ अस्ट्रेलिया पुगेर रहेछ। अन्त ठ्याक्क उसले नि दा म त यहीँ छु, हामी त युकी हेर्नु जान भाइ, प्लिज स्ट्रिम गरिदिए। अब खै त्यही त युएफसी पास के थियो नि त, अनि कहीँ हुन्न होला, ओ म इन्स्टाग्राममा लाइभ गर्छु भनेर ए त्यो राजीव त्यो एचएम पेकलाई पनि त्यसलाई कन्ट्याक्ट गर भनेर हो। म त ए छिटो छिटो त्यसकोबाट हेरिरहेको थिएँ, म त हेरिरहेको थिएँ, यो उनीहरू योगी युगी दिइरहेको थियो, ठ्याक्क भुइँमा लडेर योगी पछि त त्यो बेन वाट्सन पो उठेर आएको छ। त्यस्तो गर्दै म त what happen भनेको त ल।
अस्ति अपलोड गरेँ नि उनीहरूले, मैले हेरेँ नि फुल फाइट।
त्यही त,
त्यो के भन्छ, वाइल्ड थियो यार क्राउड त, त्यो कमेन्टेटरहरू तर्सिरहेको थियो, it feels like it's Bali in here भन्दै, हाम्रो बाली आइपुग्यो क्या हामीहरू हल्ला सुनेर क्या।
त्यही त,
अनि अब बेन वाट्सन त त्यहीँको हो नि त, ऊ त लोकल हो नि त त्यहाँको होइन, अब लोकललाई आउटसाइन गर्यो, अब कति चाहिँ नेपाली होला सोच्छ र अब त्यहाँनिर।
नेपालीहरूले है त्यो कुरामा चाहिँ अनबिटन नै हो कसम।
अन्त त्यही त, त्यो
अनलाइन भोटिङ, अनलाइन भ्युवरसिपमा त सक्दैन नेपालीहरूलाई।
लास्टमा किमोरा भेटेर फेरि युकीले चाहिँ ट्यापै नगरिदिएको, रेफ्रीले छिर्नु परिदिएको।
त्यस्तै हो एमएमए भनेको। पनि अहिले हेर्दा हेर्दा त्यस्तै रहेछ, you never know what happens लास्टमा आएर।
ठिकै छ, हिल बाउन्स ब्याक।
या, युकी स्टड हो नि।
ए एमएमएको चाहिँ मलाई त्यो मनपर्छ क्या, it's not like boxing होइन।
या,
बक्सिङमा चाहिँ तिम्रो अब like once you lose your O you are like almost irrelevant खाले क्या होइन।
त्यही त,
अनि एमएमएमा चाहिँ at least like you can still make a resurgence खाले।
म्याक्स हलोवे टाइप्स।
म्याक्स हलोवे, चार्ल्स ओलिभेरा यिनीहरूको हेर, चार्ल्स ओलिभेरा त रिटर्न अफ थियो नि पहिला,
त्यही त, the रिटर्न हो नि फेरि, अहिले रिटर्न अफ भयो नि त, अन्त फेरि रिटर्न इन भयो भनौँ न।
एउटा फाइटमा त घाँटी दुख्यो भनेर त्यसरी कर्ल अप गरेर त्यस्तो भइसकेको थियो चार्ल्स ओलिभेरा त। अनि पछि फेरि रिसर्ज आम्बो, त्यसपछि now त अब लेजेन्डरी भइसक्यो नि अब, even though he lost recently, तर पनि अब सिमेन्ट भइसक्यो क्या अब हल अफ फेममा, मोस्ट सबमिसन्स होइन।
त्यही त,
अब सो त्यो एमएमए चाहिँ त्यही राम्रो लाग्छ क्या मलाई as a sport, like your I mean like losses matter but your wins matter more खाले, and your story matters more, like how you come back from your loss खालि it matters more क्या।
story हो क्या, story line हो क्या कसम।
सो त्यो हेर्दा पनि लाइक I still अब I know like he'll come back and he'll fight again next time around.
मलाई त्यही राम्रो लाग्छ।
It be nice like अब पछि फेरि नेपालमा आउनु पाए पनि राम्रै हो होइन। केटाहरूलाई पनि चाहिन्छ नि त टाइम टाइममा यसो होममा खेल्नु मजा आउँछ नि त, होम क्राउडमा पनि होइन।
त्यो युकीको एनडब्ल्युसी 4मा हजुर थियो है कमेन्टर होइन?
थियो नि अन्त पग्ला भएको होइन नि त त्यतिखेर एलओडीमा युकी।
हजुर थिएन।
त्यतिखेर फरान गएको थियो भित्र,
रबिनहुड दाइले सधैँ टेबल फोडिदिएको।
फरान गएको थियो भित्र बोल्नु होइन, थिएन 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 होइन होइन
गएको थियो नि, गएको थिएन र? आइएमई पेहरू कसले भन्यो त अनि लास्टमा?
फरान थिएन त्यतिखेर। I think उसले नै गरे होइन, त्यो के अरे प्रसिद्धले नै गरेको थियो जस्तो लाग्यो।
सिमी प्रसिद्ध
प्रसिद्धले चाहिँ वाइल्ड लाइक नेपालीमा सोध्नु खोजिरहेको थियो, युकीले चाहिँ इङ्ग्लिस के इङ्ग्लिसमा दिइरहेको थियो नि त। त्यो I remember
के अरे pressure in a pressure cooker भन्दै आम्बो स्वरहरू गइसकेको छ, घाँटीको है स्वर छैन है युकीको, आम्बो गर्दै कराइदिरहेको आम्बो।
दामी आएको थियो त्यो कार्ड पनि मजा आएको थियो, त्यो राहुलको फाइट ओए त्यतिखेर झन्डै
एनडब्ल्युसी 4 त कहाँ अनि 10-0 थियो नि, अल रेड थियो नि, नो बडी लस्ट नि।
है।
त्यो the first time like आम्बो।
उयो पनि त थियो होइन, सनीको पनि त थियो,
सनी
सनी र विशाल शाहको पनि थियो होइन।
त्यो त कोरी र रविन्द्रको बेला 3मा हो त्यो त।
ए थ्रीमा
कोमेन थिएन नि त्यति बेला, युकी प्रो थियो अनि 9वटा केटाहरू केटीहरू थियो, सङ्गीता दादोवालाहरू के।
ए त्यो एउटा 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 ए
सेट मलाई त्यो कुरामा एउटा कुरा याद आयो, एनडब्ल्युसी 4को त्यो प्रोमोमा कि मैले सङ्गीता नै इन्क्लुड गरेको थिएन भने।
सङ्गीता के बिर्सेँ,
यो कुरा फेरि मैले एक वर्ष कति एकछिन लाइक धेरै महिनापछि मात्रै रियलाइज गरेको क्या। त्यो प्रोमो थियो नि त्यो एन्ड I'm feeling good होला क्या, त्यो हेब्बी भन्दै थियो नि त्यो प्रोमो।
सङ्गीताको फाइट अलिक लास्ट लास्टमा उयो भएर होला,
होइन हो दाइ, त्यस त्यो प्रोमोमा
थाहा छ त्यो सबैजनाको एक एकवटा गर्दै आएको होइन, गोकुलहरू भएको होला होइन।
गोकुल सबै देखाएको थियो नि त, सङ्गीता नै मैले सङ्गीता नै हालेको छैन क्या त्यसमा, किन नि थाहा छैन मलाई, I just forgot के।
ऊ सेक्सिस्ट भइदियो
अँ नि सेक्सिस्ट हो कि खै के हो कि आम्बो। अहिले till to this day अहिलेसम्म नि लाइक जहिले यसो त्यो कहिलेकाहीँ अहिलेसम्म मान्छेहरूले लाइक गरेर आउँछ कि जहिलेदेखि अरे
आम्बो, त्यो चाहिँ तिम्रो इक्क
अँ ह्यात्तेरिका हुने क्या। मेरो बिगेस्ट इक चाहिँ त्यो बुलेट राइडरहरूले त्यो पछाडि त्यो म्याट हो कि के झुन्डाउँछ नि आम्बो, त्यो जस्तो बिगेस्ट इक त मेरो केही पनि छैन।
आम्बो कहाँबाट सिधै उता
होइन कसम भनेको नो अफेन्स कि म नि पहिला बुलेट कुदा हो कि, तर guys like use your normal silencer, त्यो कार्पेट म्याट हो कि के त्यो नझुन्डाउ यार।
के भने ए त्यो पछाडि फ्ल्याप हुने त्यो त इलिगल हो नि अहिले,
त्यो क्या बाट त्यस्तो रिस उठ्छ मलाई त, कसम मै कैँचीले कमी केही छुक सक्ले काटिदिउँ जस्तो लाग्छ।
अझ पाल पनि हुन्छ नि साइलेन्सरको लागि।
अनि यस्तो इरिटेट, बुलेटको लाइक नेचुरल साउन्डै राम्रो छ एक्जस्टको, तिमीलाई ठुलो चाहिन्छ भने बरु ल रिस्क लिएर त्यो फिल्टर त्यो डिबी किलर what ever हटाऊ, त्यो म्याट नहाल हौ आम्बो, लुक सो नेस्टी, लुक पनि नेस्टी, साउन्ड झन् नेस्टी हो। त्यो हजुरबाबुहरूले जट्टा त्यो खोक्या जस्तो यस्तो नेस्टी हुन्छ कि। एनिवेज त्यो चाहिँ बिगेस्ट हो त्यो।
त्यो टेस्ट बुझ्दैनौँ हामीले, त्यो अर्कै अर्कै हो, त्यो अर्कै अर्कै उयो छ हौ, के भन्छ अर्कै मेटाभर्स टाइप्स उनीहरूको।
एनिवेज बिचरो सङ्गीता त्यही त।
त्यो उयो हुन्छ नि त्यो अगाडि त्यो के अरे त्यो अगाडिको त्यो टायरको त्यो मडगार्डमा त्यो बाघहरू हाल्ने खाले त्यो अर्कै टेस्ट छ हौ यिनीहरूको।
I feel like त्यो चाहिँ सब यो फकिङ सिङ्गमहरूको फ्यानहरू हो।
होइन म्यान्जुले रेन्ट गरेको बाइकमा पनि त्यही थियो नि अगाडि बाघ।
अनि म्यान्जुले बुलेट लिँदा क्या त मेड इन इन्डिया थियो, अनि फर्स्टमा हटाइदिएको नि त म्यान्जुले,
ए त्यो निलोवाला
यो त म फर्स्ट दिनै हटाइदिन्छु।
त्यो त तिनीहरूको फेरि उयो त्यो आर्मी एडिसनवाला हो नि त त्यो बाइक, त्यो कलर टोन।
अनि
उताको त उता त खास त्यही त हो नि, पहिला स्टार्ट नै आर्मीकोबाट भयो उनीहरूको। बुलेट बुलेट भन्दा अहिले त बुलेट त के के भइसक्यो आम्मामा, सर्ट गन अरे, हन्टर अरे, अर्को के थियो गोरिल्ला अरे, बेयर अरे, आम्मा यहाँ आएको छैन सबै, तर इन्डियामा त छ।
यो म नि कम्पिट गर्नै पर्ने त्यस्तै त। अनि
उता त आम्मामा के के आइसक्यो त्यो। अब त्यो अर्को त्यो क्लासिक त कहाँ गइसक्यो कहाँ गइसक्यो खाले क्या।
क्लासिक त यार बिचरा। हजुरले कहिले क्लासिक चलाउनु भयो?
जे होस् चलायो नि, म आफ्नो त थिएन तर लाइक अरूहरूको चलायो।
मेरो त सिल्भर थियो।
मलाई त वियर्डै लाग्थ्यो क्लासिकको त्यो पोजिसन, सिट माथि हात तल क्या अब लाइक।
अँ त्यो चाहिँ अलिक अप्ठ्यारै थियो है क्लासिकको, यस्तो थियो कि त्यो मान्छेले याद छ त्यो मुस्ताङ जाँदा
अँ
रेन्ट गरेको थियो नि क्लासिक।
आम्बो, त्यसको फेरि गियर चाहिँ फेरि लाइक अर्कै बाइकको टाइप थियो नि, आम्मामा हन्डा, जुत्ता पनि फेरि त्यो रेसिङ खाले होइन, त्यो फाटिदिएको बाइक चाहिँ फेरि बुलेट।
अब डुकाटीको थियो जस्तो लाग्यो ज्याकेट।
होइन, ज्याकेट चाहिँ हन्डाको थियो, डुकाटीको चाहिँ जुत्ता थियो क्या त्यसो।
ए
उता के अरे त्यो म्याग्दी पुग्दाखेरि फाटिदिएको क्या त, अनि फित्तै निस्केको थियो। पछि त क्रक्स चलायो नि
कहाँ म्याग्दी तल बेनीमै हो, खाने बेलामै हो।
बेनी म्याग्दी त हो नि,
ए ओके, जस त्यो ठ्याक्क खाना रोकेको थियो गर्नु अगाडि फाटिदिइरहेको।
त्यो ब्रिज क्रस गर्नु अगाडि होइन, जुत्तै फाट्दै ल गर्दै बसिरह ठ्याक्कै पुगेको थियो हामी, जुत्तै फाट्दै ल।
त्यस्तो क्रक्स जिन्दाबाद,
मजा आइदियो तर मुस्ताङ है।
मजा आएको थियो।
तर कस्तो मुस्ताङ त्यो फेस्टिभल भएको बेलामा जानुपर्ने कि एक
त्यो पनि त छुट्टै अपग्रेड हो नि। पहिला पहिला मुस्ताङ जान्थ्यो बाइक राइड, अब त भुटान। आम्बो,
त तिमी लद्दाख आउनुपर्ने थियो यार, यस्तो मजा आइदियो आम्बो। कुदाएको कुदाएको थियो कि तर पनि मजा आइदिने।
हजुरले हेर्नुभयो यहाँबाट भुटान त वाइल्ड होला होइन?
के टाढो होइन,
Ladakh is longer हो।
Ladakh is way further नि। भुटान त त्यही हो तिम्रो यहाँबाट अब हामी काकरभिट्टाबाट काकरभिट्टा पुग्यो, that's how much ever त्यो डिस्टेन्स is, त्यो is nothing होइन। त्यहाँबाट सिलगढी छिरेर अनि तिमी त्यो के भन्छ आसाम जाने बाटो छ क्या, त्यहाँबाट त it's just 200-300 kilometers।
ए
त्यो पनि फेरि दामी बाटो सिधा।
आमा, त्यो त मैले बुझेँ अस्ति दाइले भनेको थियो, मान्छेले पनि भने ब्रो इन्डियाको रोड त क्रेजी दामी हुन्छ।
यस्तो हो कि त्यो सिलगढी यिनीहरू चाहिँ लाइक त्यो चिकन्स नेक भन्छ क्या त्यो एरियालाई चाहिँ, त्यो it connects to the rest of like North East India, त्यही बाटो नै हो तिम्रो। अब नर्थ इस्टदेखि मेनल्यान्ड इन्डिया पनि त्यही बाटो नै हो। त्यहाँबाट तिमी बङ्गलादेश पनि जान मिल्छ, भुटान जान मिल्छ, सबै जानु मिल्छ क्या त्यो ठाउँबाट, सिलगढीहरूबाट। सो त्यसले गर्दाखेरि it was like bound to be developed खाले ठाउँ हो क्या त्यो चाहिँ, बफर जोन टाइपको हुन्छ नि। सो अहिले त्यसैले त सिलगढी हरामी भइसक्यो। पहिला सिलगढी आधी जङ्गलै थियो हामी पहिला पढ्दाखेरि, त्यहाँ कालिम्पोङ दार्जिलिङ पढ्दाखेरि। अहिले त हरामी भइसक्यो नि त्यहाँ, गल्ली गल्लीमा मलहरू छ।
लास्ट टाइम अनि लास्ट टाइम सिलगढी ट्राभल गर्दा पनि त अनि अप्ठ्यारो थियो।
अहिले त सबै अझ एक्सप्यान्ड भएर के अरे मेट्रो नै मेट्रोपोलिटन सिटी नै जस्तो भइसक्यो सिलगढी पनि। अनि त्यहाँबाट फेरि तिम्रो त्यो भुटान त नजिकै छ, 200-300 किलोमिटर होला म्याक्स, बोर्डर पुगिहाल्छ। फुन्चोलिङ भन्ने टाउन छ त्यहाँ, बोर्डर टाउन, त्यहाँबाट त अनि थिम्पू त एकैछिन हो।
राम्रै भयो त्यसो भए।
फेरि त्यहाँ पनि अब एक भुटानको पनि बाटो दामी सफा पनि।
दाइले भन्दै थियो त्यहाँ त भाइ के टाइम भन्छस्, त्यहाँ बाइकहरू देखेपछि ठिस खान्छस् भनेर।
त्यहाँ त भुटानको केटाहरू पहिला अन्त
त्यही त नेक्स्ट लेभल छ भन्दै थियो।
केही होइन जस्तो पाराले प्राडोहरूमा आइदिन्थ्यो। अन्त प्राडो जुनसुकै लाइक जापानिज टप मोडल छ अहिले, लाइक त्यही नै खाले क्या, अब त्यही नै किनौँ खाले क्या, प्राडो पजेरो लाइक लित्तीपित्ती खाले, केही छैन बोरिस।
ठिक छ, एक्साइटेड हो भुटान जान चाहिँ।
ओ लाइसेन्स चाहिँ बनाउन पहिला छिटो तिमी,
अब गभर्मेन्टै डाउन छ भनौँ न। अब होइन, अब रविन्द्रको सक आउने बित्तिकै
चाहिन्छ क्या त्यो उयो पर्मिटको लागि।
त्यही त भ्याउन साथ म गर्छु, don't worry.
इन्डियाको पनि लु टेन्सन छैन भनौँ कि, तर भुटानको लागि त चाहिन्छै चाहिन्छ।
भ्याउन साथ यसपालि त नो मिस।
लाइसेन्स बनाऊ होइन, त्यसपछि मजाले पेपर सेपर गरिदिउँ, त्यसपछि तिन भाइ चलिदिउँ उता टक्क। यहाँदेखि हामी मेरो चाहिँ वर्स्ट एउटा उयो चाहिँ अस्तिको त्यो I mean last इयरको त्यो पहिरोले गर्दा दामी बाटो बिग्रियो नि।
नेपालमा कि उता?
सिन्धुली यहाँ हाम्रो उताको त कहाँ बिग्रिन्छ, यहाँ हाम्रै त हो नि बिग्रिने भने।
ए
दामी बाटो थियो नि त यो के अरे सिन्धुलीको बाटो। सिन्धुली पुग्नु अगाडि चाहिँ त्यो के थियो नेपाल तोक यिनीहरू त्यो छ क्या ठाउँहरू।
ए अँ, अस्ति भन्दै थियो उसले, राहुलले पनि भन्दै थियो गएर आएको थियो सिन्धुलीमा। राहुलले चाहिँ अब राहुल भाइले चाहिँ एक्साइटेड हुँदै कि मेरो बाइकमा आएको थियो कि मैले लग भाइ लग, यो बाइकले हाइवे चाख्न पनि भएको छैन लग भनिदिँदै थियो कि। बाइक कुदाउँदै फोन एक्साइटेड कि दाइ यो बाइक त अति दामी रहेछ दाइ भन्दै फेरि काट्दै कि। अम्बो ए आएपछि ए दाइ यार चाबी दिनु मन लागेन यार दाइ, हाइवेमा त दाइ ए आनन्दले कुदायो हो, ए को टुइँ साइडमा आयो एकबाट ढुइँ ओभरटेक
इजी है, इजी एप्स।
भन्दै थियो। ए
यसमा अझै उयो चेन्ज गर न तिमी, त्यो स्प्रकेट चेन्ज गर्यो मैले भनेको थिएँ नि।
त्यो आरपिएम लिमिट हो के हुने होला भने?
होइन, त्यो फ्रन्ट स्प्रकेट के अगाडिको त्यो सानो स्प्रकेट हुन्छ क्या, त्यो स्प्रकेट चाहिँ यसमा चाहिँ त्यो अहिले स्टकमा चाहिँ 14 T 14वटा दाँत हुन्छ क्या। अनि त्यो स्पिड छ नि, स्पिडको चाहिँ 15वटा दाँत भएको पाउँछ क्या। त्यो हालिदियो भने चाहिँ अझै स्मुथ हुन्छ। स्मुथ एज इन लाइक त्यो गियर चेन्ज गरिरहनु पर्दैन कि। अहिले त वाइल चेन्ज गर्नुपर्छ नि तिमीले होइन गियर त।
काठमाडौँमा त तपाईँलाई कति दिन्छ भन्नु त हजुरको त्यो मिटरमा माइलेज?
25।
25 दिइरहेछ। तपाईँ नयाँ भएर होला, मेरो त 19मै लक्ड, माथि पनि जाँदैन तल पनि जाँदैन।
त्यही त भनेको, त्यो धेरै उयो भएर क्या गियर चेन्ज गरिरहनु परेकोले गर्दाखेरि क्या।
ए काठमाडौँमा त कुदाउने ठाउँ नि त्यस्तै, काहीँ न काहीँ केही न केही।
उयो गर क्या नेक्स्ट टाइम।
फेरि लेटली होइन खै के भइरह हो, यस्तो डम्यासहरू भेट्छ र म त रोडमा। अस्ति होइन सुक चक्रपथको बाटो त अब it's highway, अब हाइवे त्यस मेन रोडै हो नि त ठुलो, अब यसरी हाइवे हो।
हाइवे नै हो नि त्यो।
चक्रपथबाट अब मेरो घर सुकेधारतिर आइरहेको छु, अनि मेरो साइडमा बसहरू पनि छ, माइक्रो नि छ, हामी सबजना एउटै लेन यसरी गइरहेको छु। अब त्यो मन्डीको टाढतिर चाहिँ एउटा त्यो तरकारी बजार छ क्या, त्यहाँ चाहिँ अब आफ्नो मम्मी है को बोकेर एउटा केटा अब यसरी काट्न खोजिरहेको छ क्या बाटो। अब उसले अब हाफै ल्याइदिइसक्यो, अब हामी यहाँ सब स्पिडमा आइरहेको छ। अब मैले चाहिँ यताबाट प्या प्या हर्न बजाएर चाहिँ अब नजिक नजिक पुगिसक्यो, मलाई पो मुख छाड्छ। अम्मो लाइक कस्तो कुन लेभलको डम्यास हो तिमी, झ्याट्टा तिम्रो के गरेर मर्न सक्छ। म त तिमीलाई थर्काएर पनि होइन हो, यो बसले तिमीलाई हान्छ भनेर हर्न बजाएर हो। ऊ त हामीलाई पो अब मलाई होइन होला, बट हामीलाई कराउँदैछ क्या त्यहाँ। लाइक कसम यस्तो डम्यासहरू भेट्छ भने
काठमाडौँको त के कमी छ हौ त्यस्तोहरू।
खै everybody is going through something. अब त्यही त हो, जस डिप नि अब बिचरा, अब त्यस्तै त हो नि।
आम्बो डिप।
यहाँ देख्ने न कुलमान गएर, हजुरको कुलमान गएर यहाँ फेरि लोड सेडिङ आइसक्यो यहाँ।
चितवनमा 6 घन्टा रे आम्बो,
अनि रुटिनहरू छापिदिइसक्यो अरे। अब
8 घन्टा सुत्ने, 6 घन्टा बत्ती छैन, अनि
क्विक म्याथ हान्नु त
कति लाइक 10 घन्टा जस्तो चाहिँ के गर्नु खाले। 10 घन्टा मात्रै बत्ती, त्यो पनि अब दिउँसो होला आधी जस्तो त होइन, दिउँसो त चाहिँदैन पनि।
त्यही त।
थाहै थियो तर त्यस्तो त हुन्छ भनेर त्यो खासै एक्सपेक्टेसन पनि छैन अब त।
आज मैले एउटा गार्ड दाइसँग बसिरहेको थिएँ त्यहाँ, अनि I was talking to him, अनि त्यही त हो नि, अलिकति सिनियर दाइहरू अलि एज्ड मान्छेहरू चाहिँ पोलिटिक्स कुरा गर्छ। अनि अब केही छैन बाबु, 2 वर्ष हो, के अरे 60, 71, 72, 73, 74, सबैले 74 साल हो, 74 साल हो भन्छ। अनि म चाहिँ बुझेको छैन के हो त। सबै there is this myth कि 74 नम्बर चाहिँ अब is the number रे नेपालीको।
के को फरवर्ड
2074मा चाहिँ I think खै के केपी ओलीको टेन्यर सकिने खै के छ अरे क्या जस
ब्रो, त्यो मान्छेले एज लिमिट बढाउनु खोज्दैछ so that he can still stay in power.
त्यही त exactly. अब I don't know, मलाई त Politics केही आउँदैन कि, but like he was saying like 74 साल हो छ। म नि अँ दाइ 74 साल हो, you have to हामी मिलाउँदै थिएँ कि म चाहिँ, उसले मलाई हेब्बी दिइरहेको थियो गफ।
होइन अहिले त लाजै छोडेन हौ करप्सनको, लाजै छैन बाङबुङ।
अँ नि है,
अब भन्नु मात्रै बाँकी छ क्या, लाइक अँ के भयो त अन्त मैले गरेँ करप्सन, त्यति मात्रै भन्नु मात्रै बाँकी छ, अब त लाजै छैन अब।
फेरि वर्ल्डभरि त्यो एप्स्टिनको केस हेर्नु न
ए त्यो त छोडिदेऊ न, त्यो अस्ति यहाँ लाजा मर्दो हाम्रो त्यहाँ स्पेनमा लगिदिएको देखेन प्राइम मिनिस्टरको त्यो कन्भोइमा स्पेन जाने त्यो डेलिगेट्सहरूमा मान्छेहरू बोकेर त्यहीँ अनि स्पेनबाट भागिदिएको मान्छेहरू,
के चाहिँ ए अम्बो
त्यो त लाज होइन त्यो त अन्त बुझेनौ। प्राइम मिनिस्टरसँग
है अम्बो
लाइक अब अरू सानो सानो मिनिस्टर अरू लाइक अब स्पोर्टिङ इभेन्ट्समा पनि एउटा कुरा, प्राइम मिनिस्टरको डेलिगेट भएर चाहिँ तिमी स्पेनमा गएर चाहिँ उयो के अरे डङ्की गरिदिएको।
त्यही त कुछ भी होपलेस
सो त्यही त भनेको लाज छैन अब, पचाइदिइसक्यो अब जेसुकै होस् खालि अब भन्नु मात्रै बाँकी छ अब।
पचाइदिइसक्यो। यिनीहरूलाई के डिमेन्सिया सिमेन्सिया एमनिसिया के के भइसक्यो होला क्या, they don't give a fuck होला हो यो बुढाहरू।
पैसाको लत,
त्यही त।
पैसा र पावरको लत, यसमा धेरै एक्सप्यान्ड गर्नुपर्ने छ, म पछि भन्छु।
मसँग त नगर्नु, म त केही बुझ्दैन।
त्यही हो, लु ऱ्याप गरिदिउँ होइन। सो अहिलेको लागि चाहिँ हाम्रो फोकस अगस्त 2 नै हो। So once again August 2 नोइडामा Rabindra headlining MFN and first Nepali fighter to headline MFN for the title bantam वेटको against one of India's best Chungreng Koren, होइन, अहिलेको champion.
अहिलेको च्याम्पियन।
All of us are going there to witness Rabindra snatch the belt away from him and the rest of the Indian MMA fraternity.
Yes sir.
I mean, no offense, तर त्यही हो। अन्त त्यसपछि we hoping to bring the belt back where it belongs. अनि या, सो जो जो पनि छ त्यहाँ around Delhi, in Delhi, here in Nepal, who are willing to go, tickets are free, flight पनि अहिले सस्तो छ।
Tickets free. अनि what we've heard is like because open for all हो, त्यो अन the day चाहिँ अर्लिएस्ट अफ the earliest पुग्नु होला, फेरि नपाउला भित्र छिर्न, अति स्याड हुन्छ। मैले इन्डियन एमएमएको त्यो रेडिटहरू पनि पढाएको थिएँ, एमएफएनमा त्यो फेरि अलिकति मातलो हुन्छ अरे, छिर्न पाएन भने नपाउने टाइप चाहिँ हुन्छ अरे फेरि। त्यही भएर बरु अर्लिएस्टै पुगेर सिट लिइहाल्नु।
अर्ली नि, नेपालीहरू त फेरि लाइनमा कुर्ने बानी छ नि त।
अनि अनलाइन स्ट्रिमिङ यस सेम है, इन्डियन आइडल जस्तो सबजना हेरिदिनु, अलिकति त्यो ट्र्याक्सन देख्यो भने रविन्द्रलाई सपोर्ट हुन्छ। अब यही थिङ अब अरू अब युएफसीमा नि अब त्यो डेटा हामीले देखाउनु मिल्छ हुन्छ, अर एटलिस्ट सम स्काउटलाई हुन्छ नि रविन्द्रको यत्रो ट्र्याक्सन छ भनेर, त्यो ब्रेभमा नि त्यही भएको हो होइन। So even though you can't support, घरमै बसेर पनि it's Friday night 6:15मा start हुन्छ, आनन्दले मासु भात पकाएर बियर सियर होइन सर्ट सितन सितन गरेर सबजना ट्युन इन। युट्युबमा फ्री हो है, युट्युबमा फ्री हुन्छ कि जियो है केमा आउँछ च्यानलमा, मजाले हेरिदिनु।
युट्युबमा हेरिदिएँ नि,
युट्युबमा फ्री हो गाइस, लाइभ हुन्छ मेट्रिक्स फाइट नाइट।
यत्तिको छ त आमामा, टिकट पनि फ्री, युट्युबमा फ्री, अब त्यति पनि हेर्दैन भने चाहिँ जाऊ अब तिमीहरू। अनि फेरि वाक्कै लाग्दो यो इरिटेटिङ खाले नसोध है प्लिज, कहिले हो दाइ फाइटहरू भनेर त्यत्रो त्यहाँ लेखिरहेको छ फाइटको, अलिक आफै आफै हेर है।
हामी त्यहाँ अब त्यो चाहिँ एउटा एमएफएलले नि पोस्ट गरेको छ, अहिले त्यसलाई पनि अलिकति मजाले हाम्रो पनि पोस्ट गर्नु पऱ्यो एकचोटि
अब म त भन्दिनँ, केही दुःख पनि लाग्दैन त्यो, एक दुई त्यो गुगलमा चाहिँ गरे पनि हुन्छ, त्यो त आइहाल्छ टाइम साइम, यो कति बजे कति कति बेला कुनै केहरू, जे होस् त्यही हो।
सिधै। त्यही हो त्यही हो।
अनि सर्टहरू अभाइलेबल छ लक एन्ड रोल सपमा। If you want support Rabindra and his journey, go and buy his T-shirt. If you going to watch the fight, if you watching the fight यता नेपालमा पनि वाच पार्टीहरू हो भने appreciate it if you get the T-shirts and support him यताबाट भयो भने पनि। सो अब बाँकी चाहिँ जो जो उता छ, will see you guys there.
Yes sir.
Let's go. अब यो सेभ चाहिँ कसरी गर्छ यार?
सिधै भन्दा सिधै भन्दा सिधै भन्दा।